कारणले गर्दाखेरि चाहिँ कुन ऐन कानुन कहिले चाहिँ जारी भयो र कहिले लागू भयो, यी कुराहरू प्रश्नहरूमा सोधिराखेको हुनाले मैले तपाईँलाई यो चाहिँ जानकारी चाहिँ गराएँ। र पहिलो प्रश्न नै यसमा के हुन्छ भन्दा पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिले आयो, 2055, 56, 57, 58 यसरी अप्सन दिइराखेको हुन्छ। यस्ता क्वेसनहरूमा चाहिँ 2055 साल तपाईँले याद गर्नुहोला। अब यो चाहिँ ऐनमा अब यो डाइरेक्ट हामी चाहिँ दफामा जान्छौँ। जहिले पनि ऐन छ भने दफा र उपदफा सम्झिनु होला, नियमावली छ भने नियम र उपनियम हुन्छ। यो दुईटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। र यो अहिले हामीले ऐन पढिराखेका चाहिँ छौँ र यो ऐन पढिराखेको हुनाले यसलाई अब हामीले चाहिँ दफा 1बाट हामीले स्टार्ट गर्छौँ। र दफा 1 भनेको चाहिँ परिच्छेद 1 भित्रको दफा 1 हो। परिच्छेद भनेको एक टाइप अफ प्याराग्राफ जस्तै हो है, परिच्छेद भनेको प्याराग्राफ जस्तै बुझ्नु होला। र परिच्छेद 1 को दफा 1 मा के भनेको छ, जहिले पनि त्यो ऐनको नाम लेखेको हुन्छ, त्यही भएर दफा 1 चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ मानिँदैन। तर दफा 2 को डेफिनेसन चाहिँ क्वेसनमा धेरै आइराखेको चाहिँ छ। तपाईँलाई लेखन शैलीमा पनि डेफिनेसनका कुराहरू आउँछ। पशु भन्नाले के बुझिन्छ भन्ने जस्ता क्वेसनहरू यहाँ सोध्छ भने पशु भन्नाले चाहिँ जुनसुकै प्रकारका पाल्तु वा जङ्गली, हेर्नुहोस् है मैले यहाँ लाइन लगाइदिएको चाहिँ छु कि पाल्तु वा जङ्गली जनावरलाई सम्झाउनुपर्छ र सो शब्दले पन्छी र माछा समेतलाई जनाउँछ। भनेपछि कुन चाहिँ पशुमा पर्दैन भनेर कहिलेकाहीँ क्वेसन चाहिँ सोध्छ। अब पशुमा के पर्दैन भन्दा यहाँ भएका बाहेकका सबै चिजहरू चाहिँ नपर्ने अवस्थामा पर्छ। जस्तै किरा फट्याङ्ग्राहरू पशुमा परेन, माउरीहरू पशुमा परेन, तर जङ्गली र पाल्तु सबै जनावर पशुमा पर्यो र इभन चाहिँ तपाईँको पन्छीहरू र माछालाई पनि यसले पशु भनेर चाहिँ सम्बोधन गरेको चाहिँ छ। त्यसै गरी पशुजन्य पदार्थ भन्नाले के बुझिन्छ भन्ने कुराहरूमा चाहिँ पशुजन्य पदार्थ भनेको पशुको शरीरबाट निस्केका सम्पूर्ण पदार्थहरू र अप्रशोधित पदार्थहरू समेतलाई मिसाएर चाहिँ पशुजन्य पदार्थ बुझिन्छ। प्रशोधनमा गइसकेकोलाई पशुजन्य पदार्थ मानिँदैन, त्यो चाहिँ याद गर्नुहोला। र यसमा चाहिँ तपाईँले देखिराख्नु भएको छ यहाँ, जस्तै मासु भयो, रगत, बोसो, पित्त, दुध, फुल, हाड, छाला, सिङ, खुर, प्वाख, खुन लगायतका सबै चिजहरू चाहिँ तपाईँले चाहिँ यसमा परेको चाहिँ छ। वीर्य, ग्रन्थि, मल, मूत्र र सोबाट बनाएका अप्रशोधित वस्तु है, यो याद गर्नुहोला, प्रशोधित वस्तु होइन। जस्तै वीर्य त पर्यो नि त, तर सिमेन स्ट्र परेन, किनभने सिमेन स्ट्र पनि त पशुबाटै उत्पादन भएको चाहिँ सिमेन त्यहाँ राखिया हो, तर त्यो प्रशोधनमा गइसक्यो नि त। सिमेन चाहिँ स्ट्रभित्र राखेर त्यहाँ के के चाहिँ तपाईँको चाहिँ भाइबल, त्यसलाई बाँच्नको लागि चाहिने चाहिँ एग योल्कहरू, मिल्कहरू, यी सबै चिजहरू चाहिँ त्यहाँ चाहिँ मिसाइन्छ र त्यसपछि आएर बल्ल चाहिँ तपाईँको चाहिँ त्यो के हुन्छ त भन्दाखेरि चाहिँ राखिन्छ। त्यही भएर चाहिँ त्यो प्रशोधनमा गइसकेको हुनाले त्यसलाई अब हामीले चाहिँ पशुजन्य पदार्थ मान्दैनौँ। तर जुन नेचुरल रूपमा चाहिँ एनआई भनेको चाहिँ प्राकृतिक गर्भाधानद्वारा गर्भाधान गराइन्छ जुन वीर्यको, त्यो चाहिँ तपाईँको चाहिँ अप्रशोधित चिज हो, त्यही भएर त्यसलाई पशुजन्य पदार्थ मान्न चाहिँ सक्नुहुन्छ। यसरी तपाईँलाई कहिलेकाहीँ क्वेसनहरू कस्तो पनि सोधिराखेको हुन्छ भने तलका मध्ये कुन चाहिँ पशुजन्य पदार्थ हो होइन जस्ता क्वेसनहरू सोधिराखेको हुन्छ भने त्यसको हकमा चाहिँ तपाईँले क्लियरली यहाँ उल्लेख भएका बाहेकका चिजलाई मात्रै चाहिँ बुझ्नुहोला। र अर्को छ पशु उत्पादन सामग्री। पशु उत्पादन सामग्री भनेको कुनै पनि पशु उत्पादनको लागि जे जस्तो सामग्रीहरू चाहिन्छ सबैलाई चाहिँ पशु उत्पादन सामग्री भनिन्छ। चाहे त्यो पशु स्वास्थ्यमा प्रयोग हुने तपाईँको चाहिँ चिजहरू होस् अथवा कृत्रिम गर्भाधानमा प्रयोग हुने चाहिँ उपकरणहरू एआई गनका कुराहरू हुन् अथवा जैविक पदार्थ उत्पादनमा प्रयोग हुने विभिन्न चाहिँ इन्स्ट्रुमेन्टहरूका कुराहरू हुन् अथवा प्रशोधित अप्रशोधित सामग्री है, सबै चाहिँ तपाईँको पशु उत्पादन सामग्रीमा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी जैविक पदार्थ भनेको बायोलोजिकल्स। बायोलोजिकल्सको अर्थ नै तपाईँले चाहिँ एन्टिबायोटिक सहितको औषधि, खोप, रसायन, तिनवटा कुरा याद गर्नुपर्छ यहाँ। एउटा चाहिँ औषधि भयो, अर्को चाहिँ खोप भयो, अर्को चाहिँ रसायन भयो। यो चाहिँ तिनवटा चिज चाहिँ तपाईँले बायोलोजिकल्सभित्र, जैविक पदार्थभित्र चाहिँ तपाईँले पाउनुहुन्छ। भने अर्को चाहिँ के छ त भन्दाखेरि डेफिनेसनकै हकमा कुरा गर्दै जाँदा क्वारेन्टाइन चेकपोस्टको बारेमा भनिएको चाहिँ छ। अब क्वारेन्टाइन भनेको के हो त भन्ने कुरा त तपाईँहरूलाई विगतका जुन लकडाउनको बेलामा भयो 2077 सालदेखि नै तपाईँहरूले चाहिँ लकडाउनमा क्वारेन्टाइन क्वारेन्टाइन भन्ने वर्ड सुनि पनि राख्नु भएको चाहिँ छ। यो क्वारेन्टाइन भनेको चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ कुनै पनि पशु होस् अथवा पशुजन्य पदार्थ होस् अथवा पशु उत्पादन सामग्री किन नहोस्, त्यो सामग्रीहरूमा रोग लागेको छ छैन भन्ने कुरा यकिन गर्नको लागि निश्चित समयसम्म तोकिएको अवधिभरसम्म परीक्षणको लागि एकै ठाउँमा वा छुट्टा छुट्टै राख्ने प्रक्रियालाई चाहिँ क्वारेन्टाइन भनिन्छ। भनेपछि क्वारेन्टाइन भन्ने बित्तिकै त तपाईँले के बुझ्नु पर्यो त भन्दा त्यो पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीमा रोग लागेको छ छैन भन्ने कुरा यकिनको लागि त्यसलाई छुट्टा छुट्टै राख्ने प्रक्रिया चाहिँ तपाईँको के हो त? क्वारेन्टाइन। छुट्याएर राख्ने अथवा एकै लटको पशु छ भने एकैचोटि राख्ने, एकै ठाउँमा राख्ने, त्यो सर्टेन समयसम्म। सबै रोगहरूको चाहिँ क्वारेन्टाइन अवधि फरक फरक हुन्छ। साधारणतया क्वारेन्टाइन भन्नाले 40 दिनलाई बुझिन्छ, तर प्रत्येक रोगहरूको फरक फरक छ, जुन कुरा हामी अहिले पछाडि हेर्छौँ यसको अनुसूचीहरूमा। र जहाँसम्म क्वारेन्टाइन चेकपोस्टको कुरो छ, चेकपोस्ट भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो नेपालमा अहिले 24वटा स्थायी चेकपोस्टहरू चाहिँ छ है। मैले तपाईँहरूलाई यसका लिस्ट पनि म तपाईँलाई पोस्ट गरिदिन्छु ग्रुपमा। र 24वटा चेकपोस्टहरूभित्र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ क्वारेन्टाइन सम्बन्धी गतिविधिहरू भइराखेका छन् भने 4वटा चाहिँ हामीसँग अहिले अस्थायी चेकपोस्टहरू रहेका छन् है। र दफा 3 जुन छ यो ऐनको दफा 3 बमोजिम स्थापना भएको पशु क्वारेन्टाइन चेकपोस्टलाई नै चाहिँ क्वारेन्टाइन चेकपोस्ट बुझिन्छ भन्ने कुरा याद गर्नुहोला। यो क्वेसन सोधेको छ, क्वारेन्टाइन चेकपोस्टको स्थापना कति दफामा गरिएको छ भनेर क्वेसन लोकसेवाले सोधिसकेको छ। दफा 3 मैले यहाँ चाहिँ बोल्ड गरिदिएको छु, यो याद गरेर जानुहोला है। ल, त्यसै गरी डेफिनेसनमा क्वारेन्टाइन अधिकृत भन्नाले के बुझिन्छ भनेर कहिले काहीँ क्वेसन सोध्न सक्छ भने के भन्नुहोला त तपाईँले भन्दा दफा 5 पशु स्वास्थ्य तथा पशु सेवा ऐनको दफा 5 बमोजिम नियुक्त गरिएको कर्मचारीलाई नै क्वारेन्टाइन अधिकृत सम्झिनुपर्छ भनेर चाहिँ बुझिनुपर्छ। अब क्वारेन्टाइन अधिकृत हुनको लागि योग्यता के चाहियो त भन्दा क्वारेन्टाइन अधिकृत हुनको लागि BBSc and AS अथवा कम्तीमा पनि भेटनरी साइन्समा स्नातक अथवा स्नातकोत्तर है, स्नातक अथवा स्नातकोत्तर उपाधि हासिल गरेको कुनै पनि किसिमको सरकारी कर्मचारीलाई तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त? क्वारेन्टाइन अधिकृत भन्न सक्नुहुन्छ। र सरकारी कर्मचारीमा पनि पशु चिकित्सक मात्रै क्वारेन्टाइन अधिकृत हुन पाउने अवस्था चाहिँ छ। पशु विकास अधिकृत कहिले पनि क्वारेन्टाइन अधिकृतको रूपमा काम गर्न पाउँदैन, त्यो पनि तपाईँले यहाँ चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। भनेपछि क्वारेन्टाइन अधिकृतको कुराहरूलाई चाहिँ तपाईँलाई मैले यहाँ एकदम क्लियरली डिफाइन गरेँ कि जुनसुकै व्यक्ति पनि क्वारेन्टाइन अधिकृत हुन पाउँदैन जसले चाहिँ भेटनरी चिकित्सा विषयमा ब्याचलर गरेको हो र उसले लोकसेवामा नाम निकालेर पशु चिकित्सक पदमा कार्यरत छ भने ऊ व्यक्तिलाई चाहिँ सरकारले माननीय मन्त्री स्तरीय निर्णय हुन्छ यो अधिकृतलाई पोस्टिङ गर्नको लागि है। अधिकृतहरूलाई पोस्टिङ प्रायः जसो सचिव स्तरीय निर्णयले गर्छ, तर क्वारेन्टाइन अधिकृतलाई पोस्टिङ गर्ने भनेको मन्त्री स्तरीय निर्णय हुन्छ, त्यो कुरा याद गर्नुहोला। अर्को छ क्वारेन्टाइन स्थल। अब क्वारेन्टाइन स्थलको कुरा मैले तपाईँलाई भन्नु परेन, सबै क्वारेन्टाइनमा राख्ने ठाउँलाई बुझिन्छ, यति याद गर्नुहोला। त्यसै गरी सङ्क्रामक रोगको कुरो चाहिँ छ। सङ्क्रामक रोग भनेको के हो त है? सङ्क्रामक रोग भन्नाले के बुझिन्छ, के हो त सङ्क्रामक रोग भन्ने कुराहरूमा चाहिँ जुन रोग नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर यो सङ्क्रामक हो भनेर चाहिँ तोकेको हो भने त्यो रोगलाई चाहिँ सङ्क्रामक रोग भनिन्छ, सिम्पली यो ऐन कानुन अनुसार। तर जेनरल लाइफमा तपाईँले कुरा गर्नुहुन्छ भने सङ्क्रामक रोग भनेको के हो त? एउटा इन्फेक्टेड एनिमलबाट नन इन्फेक्टेड एनिमलमा विभिन्न माध्यमद्वारा कुनै रोग सर्छ भने त्यसलाई सङ्क्रामक रोग भनिन्छ। सजिलो डेफिनेसन तपाईँलाई भन्नुपर्दा त्यसरी बुझ्नुपर्छ है। ल, अब विभाग, पशु सेवा विभागलाई विभाग सम्झिनुपर्छ यो ऐन अनुसार। त्यसै गरी आएर कार्यालय प्रमुख भनेको जिल्ला पशु सेवा कार्यालय जुन पहिला थियो, तर जब देश सङ्घीयतामा गयो जिल्ला पशु सेवा कार्यालयहरू चाहिँ हटेर गए र त्यहाँ चाहिँ तपाईँको चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र VHL SEC भन्ने चाहिँ सर्ट फर्म छ यसको, यो चाहिँ स्थापना भयो। भनेपछि भेटनरीमा काम गर्ने विभिन्न कार्यालय जति छ त्यसको प्रमुख व्यक्तिलाई कार्यालय प्रमुख भनिन्छ। सजिलो भाषाले त्यसरी बुझ्नुपर्छ है। त्यही भएर कार्यालयको प्रमुख भई काम गर्ने व्यक्तिलाई नै कार्यालय प्रमुख भनिन्छ भनेर बुझ्नु होला। जहाँसम्म यो 6 नम्बरको पोइन्ट छ भेटनरी निरीक्षक, यो पनि धेरै सोधेको प्रश्न छ, त्यही भएर मैले डबल अन्डरलाइन गर्दैछु तपाईँहरूलाई कि भेटनरी निरीक्षक भनेको के हो त भन्दा दफा 25, यही ऐनको दफा 25 बमोजिम नियुक्त गरिएको व्यक्तिलाई तपाईँले चाहिँ भेटनरी निरीक्षक भनेर बुझ्न सक्नुहुन्छ। अब यो भेटनरी निरीक्षक हुनको लागि लोकसेवा पास गरेकै हुनुपर्छ भन्ने जरुरी चाहिँ छैन। लोकसेवा पास नगरेको व्यक्ति पनि भेटनरी निरीक्षक भएर काम गर्न चाहिँ पाउँछ। तर यो दरबन्दी चाहिँ तपाईँको चाहिँ यसको सिर्जना गरेको चाहिँ छैन नेपाल सरकारले, तर ऐनमा राखिदिएको चाहिँ छ। भोलिका दिनमा केही गरी यसको दरबन्दी सिर्जना हुन गएमा स्थायी कर्मचारीहरू त्यहाँ बस्ने हुन् भने आवश्यकता अनुसार भेटनरी निरीक्षकको दरबन्दी चाहिँ करारमा राखेर अहिले कतिपय प्रदेशले काम गरिराखेको छ। जस्तै सुदूरपश्चिम प्रदेशमा भेटनरी निरीक्षक राखेको चाहिँ छ प्रदेश मन्त्रालयले, होइन। त्यही भएर यो चाहिँ तपाईँहरूलाई चाहिँ भेटनरी निरीक्षकको दरबन्दी अथवा भेटनरी निरीक्षकको व्यवस्था कति दफामा गरिएको छ भनेर क्वेसन सोधिसकेको छ। दफा 25 मा चाहिँ तपाईँले चाहिँ टिक लाउनुपर्छ। जहाँसम्म पैठारीकर्ता भन्ने के हो भन्दा नेपालबाट कुनै सामान बाहिर पठाउँछ भने त्यसलाई पैठारीकर्ता भनिन्छ है। र जुन सामान विदेशबाट नेपालमा ल्याइन्छ त्यो ल्याउने व्यक्तिलाई निकासीकर्ता भन्छ, होइन। पैठारीकर्ता भनेको नेपालबाट त्यो बाहिर पठाउने है, नेपाल बाहिरबाट, सरी नेपालबाट बाहिर पठाउने भन्न पुगेछु। पैठारीकर्ता भनेको चाहिँ नेपाल बाहिरबाट चाहिँ कुनै पनि सामग्री नेपाल भित्र्याउनेलाई चाहिँ पैठारीकर्ता भनिन्छ। नेपाल बाहिर भनेको चाहिँ विदेशबाट कुनै सामग्रीहरू नेपालमा ल्याउँछ भने त्यो व्यक्तिलाई पैठारीकर्ता भनिन्छ। र निकासीकर्ता भनेको के हो त भन्दा नेपालबाट कुनै पनि सामग्री, पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री बाहिर पठाउने व्यक्तिलाई निकासीकर्ता भनेर भनिन्छ। निकास गर्ने, होइन। पैठारीकर्ता भनेको चाहिँ जसले सामान ल्यायो त्यसलाई पैठारीकर्ता भनिन्छ र निकासीकर्ता भनेको जसले त्यो सामान चाहिँ देशबाट बाहिर पठायो त्यसलाई निकासीकर्ता भनेर भनिन्छ। भनेपछि यो नेपालबाट पशु, पशुजन्य पदार्थ र पशुपालन सामग्री निकासी गर्ने व्यक्तिमा चाहिँ विशेष गरी अब व्यापारीहरू हुन्छन् धेरै जसो केसहरूमा। र जस्तै अहिले नेपालबाट चाहिँ छुर्पी बाहिर गइराखेको चाहिँ छ, हेलेज नेपालबाट बाहिर गइराखेको चाहिँ छ, विभिन्न चाहिँ तपाईँको चाहिँ यो भेटनरीका छालामा चाहिँ ब्लु सिपका छाला, ढरपाटन र चाहिँ तपाईँको चाहिँ विभिन्न राष्ट्र निकुञ्जहरूमा शिकार भएर गएका चाहिँ चिजहरू चाहिँ पनि बाहिर गइराखेको चाहिँ छ, होइन। त्यसै गरी अरू पनि केही प्रोडक्टहरू भेटनरीका यदि बाहिर पठाउँछ भने त्यो चाहिँ निकासीकर्ता भयो। र पैठारीकर्ता भनेको बाहिरबाट कुनै सामान नेपालमा ल्याउँछ भने त्यसलाई बुझिन्छ। यो दुईटा डेफिनेसन चाहिँ याद गर्नु होला। अब यति चाहिँ तपाईँको परिच्छेद 1 भित्रका कुराहरू रह्यो भने अब परिच्छेद 2 मा तपाईँलाई म प्रवेश गराउँछु। परिच्छेद 2 मा के भनेको छ भन्दाखेरि चाहिँ यो पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्था भनेर भनेको चाहिँ छ। क्वारेन्टाइन सम्बन्धी व्यवस्थामा चाहिँ के कस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ त पशु क्वारेन्टाइनमा विशेष गरी भने पशु क्वारेन्टाइन सम्बन्धी व्यवस्थामा चाहिँ दफा 3 ले चाहिँ के भनेको छ त क्वारेन्टाइन चेकपोस्टको स्थापना भन्ने कुराहरू गरेको चाहिँ छ। क्वारेन्टाइन चेकपोस्टको स्थापना दफा 3 बमोजिम हुन्छ भन्ने कुरा मैले डेफिनेसनमा तपाईँलाई बोलिसकेको छु। त्यो कुरालाई लगाएर चाहिँ तपाईँलाई दफा 3 मा अब चेकपोस्ट स्थापना गर्दा चाहिँ कसरी गर्ने, के गर्ने, कसले गर्ने, कहाँ गर्ने भन्ने कुराहरूको बारेमा यहाँ हामी पढ्छौँ। जस्तै क्वारेन्टाइन चेकपोस्टको स्थापनाको कुरा गर्नुहुन्छ भने यो नेपाल सरकारले गर्ने हो नितान्त रूपमा है, नेपाल सरकारले गर्छ। क्वेसनहरूमा आइराखेको हुन्छ, तपाईँहरूले यो याद गर्नुहोला। मैले यहाँ तपाईँलाई बोल्ड पनि गरिदिन्छु, कहिलेकाहीँ क्वेसन सोध्न सक्छ है। यो सङ्घीय ऐनअनुसार नेपाल सरकारले चाहिँ के गर्ने हो त क्वारेन्टाइन चेकपोस्टको स्थापना चाहिँ गर्ने हो। र नेपाल सरकारले जुन चेकपोस्ट स्थापना गर्छ त्यो चाहिँ कहाँ गर्छ त भन्दा देशको कुनै पनि क्षेत्रमा है, देशको कुनै पनि क्षेत्रमा गर्न सक्छ, स्थायी रूपमा पनि गर्न सक्छ, अस्थायी रूपमा पनि गर्न सक्छ। मैले अघि भनिहालेँ कि हामीसँग 24वटा स्थायी चेकपोस्ट र 4वटा अस्थायी चेकपोस्टहरू चाहिँ छ। आवश्यकता अनुसार देशभित्र रोग नफैलिउन् भन्नको लागि सरकारले विभिन्न समय समयमा क्वारेन्टाइन चेकपोस्टहरू निर्माण गर्ने र चाहिँ तपाईँको त्यसको परिचालन गर्नको लागि कर्मचारीको दरबन्दी सिर्जना गर्ने काम गर्न चाहिँ सक्छ है। त्यसै गरी दफा 4 मा भनेको छ क्वारेन्टाइन स्थल निर्माण गर्न सक्ने भन्ने कुराहरू गरेको चाहिँ छ। अब क्वारेन्टाइन स्थल भनेको चाहिँ तपाईँको चाहिँ डेफिनेसनमा अघि पढि पनि सक्नुभयो। अब यो क्वारेन्टाइन स्थल कसरी निर्माण हुन्छ भन्दा दफा 3 बमोजिम जुन ठाउँमा चेकपोस्ट बनाइएको छ त्यो ठाउँलाई नै चाहिँ क्वारेन्टाइन स्थल भनेर निर्माण गर्न चाहिँ सक्छ हैन। क्वारेन्टाइन चेकपोस्ट जुन दफा 3 बमोजिम जुन चाहिँ क्वारेन्टाइन चेकपोस्ट स्थापना भएको हो सो क्षेत्रलाई नै क्वारेन्टाइन स्थल भनेर चाहिँ तपाईँले मान्न सक्नुहुन्छ, जसमा चाहिँ सरकारी क्षेत्र पनि हुन सक्छ, निजी क्षेत्र पनि हुन सक्छ। तर यदि कुनै निजी क्षेत्रले क्वारेन्टाइन स्थल निर्माण गर्नुपर्ने भएमा पशु सेवा विभागबाट चाहिँ अनुमति चाहिँ लिनुपर्छ है। पशु सेवा विभाग भनेको चाहिँ नेपाल सरकार नै बुझ्नु होला है, किन भन्दा यो सङ्घीय सरकारभित्रको चाहिँ हो। र क्वारेन्टाइन स्थल निर्माण गर्न चाहने व्यक्तिले चाहिँ विभागबाट चाहिँ रु 300 को दस्तुर तिरेर सिफारिस पत्र लिनुपर्छ। अनि विभागले चाहिँ उक्त ठाउँमा पहिला चाहिँ आफ्नो टोली पठाउँछ कि त्यहाँ ठाउँमा क्वारेन्टाइन स्थल निर्माण गर्न उपयुक्त छ कि छैन। यदि त्यो उपयुक्त लागेको खण्डमा विभागलाई त्यो ठिक छ त्यहाँ उपयुक्त हुन्छ भन्ने जस्तो विभागको टोलीले निर्णय गर्छ भने अनि बल्ल पशु सेवा विभागले चाहिँ क्वारेन्टाइन स्थल निर्माणको लागि चाहिँ सिफारिस गर्ने काम चाहिँ गर्छ है। ल, यति चाहिँ दफा 4 मा भयो भने अब दफा 5 मा भनेको छ क्वारेन्टाइन अधिकृतको नियुक्ति। अब क्वारेन्टाइन अधिकृत भनेको चाहिँ नेपाल सरकारले दफा 3 बमोजिम स्थापना भएको जुन क्वारेन्टाइन चेकपोस्ट छ त्यो चेकपोस्टको प्रमुखको रूपमा काम गर्ने गरी तोकिएको व्यक्ति नै क्वारेन्टाइन अधिकृत हो है। चेकपोस्टको प्रमुख चाहिँ क्वारेन्टाइन अधिकृत हो र क्वारेन्टाइन अधिकृत हुनको लागि पशु चिकित्सा विषयमा कम्तीमा ब्याचलर डिग्री अथवा स्नातकको उपाधि अथवा स्नातक गरेको हुनुपर्छ है। स्नातकको उपाधि है र स्नातक भनेको एउटै हो है, याद गर्नु होला। भने स्नातकोत्तर भनेको चाहिँ मास्टर डिग्री हो। त्यही भएर कम्तीमा पनि तपाईँको चाहिँ स्नातक अथवा स्नातकको उपाधि गरेको व्यक्ति चाहिँ क्वारेन्टाइन अधिकृत हुनको लागि चाहिँ लायबल हुन्छ। तर उक्त व्यक्ति चाहिँ के हुनुपर्छ त सरकारी कर्मचारी हुनुपर्छ र सरकारी कर्मचारीमा पनि पशु चिकित्सक अथवा भेटनरी अफिसर हुनुपर्छ है। अनि बल्ल क्वारेन्टाइन अधिकृतको रूपमा चाहिँ काम गर्न पाउँछ। यो चाहिँ दफा 5 चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसमा धेरै क्वेसन ठोकिन्छ कि कहिलेकाहीँ चाहिँ क्वारेन्टाइन चेकपोस्टको प्रमुख को हुन्छ भनेर त्यहाँ अप्सन दिन्छ, क्वारेन्टाइन अधिकृत के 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 भनेर हालिदिन्छ। कहिलेकाहीँ चाहिँ क्वारेन्टाइन अधिकृतको नियुक्ति कति दफामा गरिएको छ, क्वारेन्टाइन अधिकृत हुनको लागि न्यूनतम योग्यता कति हो, क्वारेन्टाइन अधिकृतलाई चाहिँ भनौँ न नियुक्ति गर्ने अधिकार कसको हो, सचिवको, मन्त्रीको, कार्यालय प्रमुखको, राष्ट्रपतिको, यसरी अप्सन दिन्छ भने सचिव स्तरीय निर्णय त हुँदैन यो, किन भन्दा यो त क्वारेन्टाइन अधिकृत हो, त्यही भएर यसको चाहिँ मन्त्री स्तरीय निर्णय हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ नलेखे पनि हामी त अहिले काम गरिराखेका छौँ नि त, त्यो त व्यवहारिकता त हामीलाई थाहा छ। त्यही भएर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यो कुराहरू चाहिँ बुझ्नु होला। मैले यहाँ सोटकरीमा लेखिदिन्छु, मिनिस्ट्री लेभल अप्रुभल चाहिन्छ यसमा है। ल ल, यति भइसकेपछि अब तपाईँलाई चाहिँ मैले क्वारेन्टाइनमा राख्ने कुराहरूको बारेमा मैले त्यति भनेन, यो इम्पोर्टेन्ट त्यति खासै छैन। अब म एकैचोटि डाइरेक्ट दफा 7 मा जान्छु। अब चाहिने इम्पोर्टेन्ट पोइन्टहरू मात्रै भन्छु, किन भन्दा यो लगभग 14-15 पाना सबै हेरेर साध्य लाग्दैन। डिटेल चाहिएको नोटमा मैले तपाईँलाई ग्रुपमा हालिदिइहाल्छु यो नोट, तर चाहिने कुराहरूलाई मैले यहाँ अन्डरलाइन गर्छु, हाइलाइट गर्छु है। त्यो कुराहरूलाई चाहिँ तपाईँले नै फोकस गर्नुहोला। जस्तै दफा 7 मा भनेको छ प्रमाणपत्र दिनुपर्ने। अब प्रमाणपत्र भनेको चाहिँ दुई प्रकारको प्रमाणपत्र भेटनरीमा युज हुन्छ। एउटा चाहिँ क्वारेन्टाइन प्रमाणपत्र युज हुन्छ, अर्को स्वास्थ्य प्रमाणपत्र जसलाई हामीले प्रमाणिक प्रमाणपत्र अथवा सेनिटरी प्रमाणपत्र, तिनटै हामीले चाहिँ चिन्छौँ है। त्यही भएर स्वास्थ्य प्रमाणपत्र र क्वारेन्टाइन प्रमाणपत्र गरी दुई प्रकारको प्रमाणपत्र दिने चलन चाहिँ छ। यदि ऊ व्यक्ति क्वारेन्टाइन अधिकृत हो भने उसले स्वास्थ्य प्रमाणपत्र पनि जारी गर्न सक्छ, क्वारेन्टाइन प्रमाणपत्र पनि जारी गर्न सक्छ। तर यदि ऊ क्वारेन्टाइन अधिकृत चाहिँ होइन, तर बीबीएससी एन्ड एच अथवा भेटनरी विषयमा चाहिँ भेटनरी साइन्समा अथवा पशु चिकित्सा विषयमा ब्याचलर गरेको छ र काउन्सिलमा दर्ता भएको दर्तावाल पशु चिकित्सकले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य प्रमाणपत्र जारी गर्न चाहिँ सक्छ है। तर क्वारेन्टाइन प्रमाणपत्रको हकमा चाहिँ क्वारेन्टाइन अधिकृतले मात्रै जारी गर्न सक्छ। यति कुरा चाहिँ तपाईँले याद गर्नुहोला। त्यसपछि दफा 9 मा हामी जान्छौँ। दफा 9 भेरी भेरी इम्पोर्टेन्ट। यसको यो उल्लङ्घन गरेको खण्डमा मोटामोटी चाहिँ सबैभन्दा म्याक्सिमम जरिवाना चाहिँ छ 25,000 देखि यदि रोग फैलिएको हकमा 50,000सम्म जरिवाना, सङ्क्रामक रोग फैलिने डर भएमा 50,000सम्मको जरिवानाको व्यवस्था गरेको चाहिँ छ है। त्यही भएर दफा 9 मा के भनेको छ त भन्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्र पैठारी गर्नुपर्ने। यदि कुनै सामान विदेशबाट तपाईँ नेपालमा ल्याइराख्नु भएको छ भने तपाईँलाई चाहिँ त्यो नाका जुन क्वारेन्टाइन हो त्यसलाई बाइपास गरेर ल्याउन पाइएन। यदि कसैले त्यसरी बाइपास गरेर ल्याएको छ भने त्यो व्यक्तिलाई चाहिँ यसको चाहिँ दण्ड सजायमा चाहिँ भागीदारीमा चाहिँ बस्नुपर्ने हुन्छ।
त्यही भएर पैठारीकर्ताले कुनै पनि किसिमका पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री पैठारी गर्दा क्वारेन्टाइन चेकपोस्टको बाटो भएर मात्रै गर्नुपर्नेछ भन्ने कुरा लेख्नु खास कारण चाहिँ त्यो हो। जहाँसम्म दफा 10 को कुरो छ, दफा 10 मा पैठारी गर्न प्रतिबन्ध लाउन सक्ने जुन चाहिँ कुरा हो, प्रतिबन्ध कुन बेलामा लगाइन्छ त? कुनै पनि सामान बाहिरबाट नेपालमा नल्या भन्ने कतिखेर हुन्छ भन्दा यदि त्यसबाट रोग फैलिने डर भएमा अथवा त्यो विदेशमा जुन ठाउँबाट सामान ल्याउन खोजिएको छ त्यो देशमा कुनै रोग फैलिएको भएमा है, र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर तोकिएको रोग भएका सामानहरू नल्याऊ भनेर चाहिँ प्रतिबन्ध गरेको ठाउँहरूमा चाहिँ पैठारी गर्न प्रतिबन्ध लाउन चाहिँ सक्छ। जस्तै अफ्रिकन स्वाइन फिभर 2079 सालमा फैलियो, नेपालमा मात्रै होइन विश्वभरि फैलियो भने बङ्गुर र बङ्गुरजन्य पदार्थ चाहिँ तपाईँको चाहिँ कतै पनि पैठारी गर्न पाइँदैन भन्ने कुराहरू चाहिँ तपाईँको प्रत्येक इन्टरनेसनल एयरपोर्टहरूमा राखेको चाहिँ थियो है। त्यसै गरी दफा 11 मा भनेको छ प्रवेश गर्न रोक लगाउन सक्ने। अब कस्तो चिजहरू प्रवेश गर्न रोक लगाउने त हैन, आफ्नो देशमा कस्ता कस्ता चिजहरू प्रवेश गर्न रोक लगाउने भन्दा सङ्क्रामक रोग भएको पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीलाई प्रवेश गराउन पाइएन। प्रमाणपत्र छैन कुनै पनि चिजको भने त्यो पनि हामीले प्रवेश गराउनु हुँदैन। यदि कुनै पशु मरेको पाइयो है, कुनै पशु चाहिँ तपाईँको यहाँ हेर्नुहोस् त, यो मरेको पशु पाइएमा पनि त्यसलाई पनि प्रवेश गराउनु हुँदैन। र सवारी साधन सङ्क्रामक है, साधन चाहिँ सङ्क्रामक सवारी साधन भएमा पनि त्यसलाई चाहिँ पनि तपाईँले चाहिँ देशभित्र आउन पाइएन है। सवारी साधन सङ्क्रामक चिजको लसपसबाट भयो भने त्यसले त रोग फैलाइदिने भयो नि त जनावर उतै राखे पनि। त्यही भएर ती कुराहरू भएको चाहिँ उसलाई सङ्क्रमण छ भने त्यसलाई निसङ्क्रमण गरेर मात्रै भित्र्याउने। त्यहाँसम्म दफा 12 को कुरा छ। दफा 12 मा के भनेको छ त भन्दा आदेश दिन सक्ने भन्ने कुरा गरेको चाहिँ छ। अब कसले आदेश दिन्छ, के आदेश दिन्छ त्यसमा जानुपर्छ। आदेश दिन सक्ने भने के हो त भन्दा क्वारेन्टाइन अधिकृतले यदि कुनै दफा 11 बमोजिम रोक लगाउनु पर्ने अथवा नल्या भनेका चिजहरू चाहिँ यदि कसैले प्रवेश गर्न लागेमा त्यस्तो ठाउँमा चाहिँ उक्त व्यक्तिलाई तपाईँले यो सामान जुन मुलुकबाट ल्याएको सोही मुलुकमा फिर्ता लैजानुहोस् भन्ने आदेश दिने काम चाहिँ कसको हो त? क्वारेन्टाइन अधिकृतको है। र यदि चाहिँ त्यो फिर्ता पठाउने क्रममा उक्त मुलुकलाई पनि त्यो चाहिँ सङ्क्रामक रोगको डर भएर उसले लिएन भने अब त्यो पशु त अब नेपालको बोर्डरमा आइसकेको छ र त्यो पशु त उसले सङ्क्रामक रोग लगाएको त फेरि त्यो विदेशले पनि त आफ्नो देशमा फेरि भित्र्याउँदैन, के त बाटोमा पनि त्यो रोग लाग्न सक्ने चान्स हुन्छ नि त। त्यही भएर अब के गर्ने त भन्दा त्यस्ता सङ्क्रामक रोग लागेका पशुलाई चाहिँ हटाउने वा नष्ट गर्ने आदेश पनि कसको काम हो त? क्वारेन्टाइन अधिकृतको हो। त्यही भएर त्यस्ता पशुहरूलाई पनि अथवा पशुजन्य पदार्थ र पशु उत्पादक सामग्रीलाई पनि हटाउने वा नष्ट गर्ने काम चाहिँ कहाँ गरिन्छ त? यहीँ गरिन्छ है, आदेश दिन सक्नेमै हुन्छ। त्यसपछि अर्को छ लिलाम गर्न सक्ने दफा 13 मा है। लिलाम भनेको वर्ड पहिला बुझ्नुहोस्। लिलाम भनेको के हो भन्दा लिलाम भनेको कुनै पनि सामग्री, चाहे त्यो पशु अथवा पशुजन्य पदार्थ अथवा पशु उत्पादन सामग्री किन नहोस्, त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एकैछिन है। ल, मैले तपाईँहरूलाई यहाँ दफा 13 मा भनेको थिएँ लिलाम गर्न सक्ने कुराहरूमा। लिलामको कुराहरू, लिलाम भनेको के हो पहिला त्यो हामी बुझौँ है। लिलाम भनेको वास्तवमा चाहिँ कुनै पनि चिज जुन चाहिँ हामीले चाहिँ सरकारी निकायबाट त्यसलाई चाहिँ हामीले सस्तो मूल्यमा चाहिँ जनतामाझ राख्ने प्रक्रियालाई लिलामी भनेर भनिन्छ है। चाहे त्यो कुनै पनि पशु नै किन नहोस् अथवा पशु उत्पादन सामग्री नै किन नहोस् है। र पशु उत्पादन सामग्री अथवा पशुजन्य पदार्थ जुन चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन अधिकृतले चाहिँ रोक्दा रोक्दै पनि नेपालमा भित्रियो मानौँ केही गरी भने यदि त्यस्तो पशुमा रोग लागेको पाइएमा त्यसलाई चाहिँ नष्ट गर्ने चलन हुन्छ। तर यदि कहिलेकाहीँ त्यो पशुमा चाहिँ रोग लागेको छैन तर त्यो पशुको प्रमाणपत्र छैन नि त, जुन चाहिने क्वारेन्टाइन प्रमाणपत्र अथवा स्वास्थ्य प्रमाणपत्र हो त्यो चाहिँ छैन भने त्यसको हकमा पनि त तपाईँले चाहिँ त्यो पशुलाई त नियन्त्रणमा लिन सक्नुहुन्छ नि त। क्वारेन्टाइन अधिकृतले नियन्त्रणमा लिन सक्छ। नियन्त्रणमा लिइसकेपछि त्यसमा कागज मात्रै थिएन, बाँकी रोग सोग केही पनि लाएर रहेछ, चोरी निकासी गरेर ल्याउन खोजिराखेको रहेछ भने त्यस्तो पशुलाई मात्रै चाहिँ क्वारेन्टाइन अधिकृतले के गर्न सक्छ त, लिलामीको प्रक्रियामा अगाडि बढाउन चाहिँ सक्छ है। र त्यो लिलामीको प्रक्रियाको लागि चाहिँ 3 सदस्यीय समिति रहन्छ। क्वारेन्टाइन अधिकृत चाहिँ अध्यक्ष, त्यसै गरी आएर चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयको चाहिँ अधिकृत प्रतिनिधि सदस्य र मालपोतको चाहिँ तपाईँको चाहिँ अधिकृत प्रतिनिधि चाहिँ सदस्य गरी 3 सदस्यीय समिति रहन्छ। लिलामको लागि 7 देखि 15 दिनको म्याद दिएको हुन्छ है, त्यो याद गर्नुहोला। र अर्को लिलाम कस्ता कस्तामा गरिन्छ भन्दा कुनै पशु क्वारेन्टाइनमा चेक जाँचको लागि राख्यो र क्वारेन्टाइन अवधि सकिसके पनि पशु चाहिँ मान्छेले लैदिँदैन क्या त्यहाँ कहिलेकाहीँ चाहिँ होइन, आफ्नो पशु त लानुपर्छ नि त क्वारेन्टाइन अवधि समाप्त भएपछि, अनि लैदिँदैन किन भन्दा क्वारेन्टाइन चेकमा खुवाउने बसाउने सब गरेको छ, ढुक्क छु मान्छे हो। त्यस्ता पशुहरू पनि 3 दिनभित्र है, क्वारेन्टाइनको नियम सकिएको 3 दिनभित्र लगेन भने त्यसलाई पनि लिलामीको प्रक्रियामा लान सकिन्छ। त्यही भएर लिलाम भनेको त्यही नै हो कि चाहिँ अब तोकिएको अवधिभित्र चाहिँ सम्बन्धित पैठारीकर्ताले आफ्नो पशु फिर्ता नलगेमा चाहिँ त्यस्ता पशु अथवा पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री लिलाम गर्न चाहिँ सकिन्छ। त्यसपछि दफा 14 मा भनेको छ हटाउने वा नष्ट गर्ने भनेर भनेको चाहिँ छ। हटाउने वा नष्ट गर्ने कुराहरूमा के बुझ्नुपर्छ तपाईँहरूले भन्दा यो विशेष गरी आएर चाहिँ विभिन्न जुन चाहिँ तपाईँको चाहिँ पशु अथवा पशु उत्पादन सामग्री अथवा पशुजन्य पदार्थ जुन चाहिँ तपाईँको क्वारेन्टाइनमा आयो र क्वारेन्टाइनमा आउँदाखेरि त्यसले रोग सार्न सक्ने अवस्था भयो भने त्यसलाई चाहिँ क्वारेन्टाइन अधिकृतले चाहिँ नष्ट गराउने आदेश दिन चाहिँ सक्छ दफा 14 बमोजिम। भने दफा 15 मा के भनेको छ भन्दाखेरि पशुको ओसार पोसार सम्बन्धी व्यवस्था भनेको छ। पशुको ओसार पोसार भनेको चाहिँ विशेष गरी आएर चाहिँ पशुको ओसार पोसारमा चाहिँ कार्यालय प्रमुख अथवा क्वारेन्टाइन अधिकृतले प्रतिबन्ध लाउन सक्ने, दुईटाले है, क्वारेन्टाइन अधिकृत अथवा कार्यालय प्रमुख दुईटाले चाहिँ ओसार पोसारमा प्रतिबन्ध लाउन सक्छ। कस्तो बेलामा भन्दा जुन बेलामा त्यसबाट चाहिँ सङ्क्रामक रोग फैलिने डर हुन्छ सो बेलामा चाहिँ त्यस्ता पशुहरूलाई चाहिँ ओसार पोसारमा चाहिँ प्रतिबन्ध लाउन चाहिँ सक्नेछ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। त्यसपछि अब हामी परिच्छेद 2 सकियो, कम्प्लिट भयो, 15 दफासम्म छ। अब परिच्छेद 3 मा जान्छौँ। परिच्छेद 3 मा के भनेको छ त भन्दा पशु नस्ल सुधार सम्बन्धी व्यवस्था भनेर भनेको छ। अब पशु नस्ल सुधार भनेको यसमा चाहिँ परिच्छेद 3 मा के को सम्बन्धी कुरा उल्लेख गरिएको छ भनेर एकचोटि क्वेसन सोधिसकेका चाहिँ छ। भनेपछि पशु नस्ल सुधार सम्बन्धी व्यवस्थाको कुरा गरेको चाहिँ छ परिच्छेद 3 मा भनेर चाहिँ तपाईँले एउटा कुरा चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। अब परिच्छेद 3 भित्र तपाईँ जानुहुन्छ भने दफा 16 बाट स्टार्ट छ। दफा 16 मा सूचना जारी गर्न सक्ने भनेर भनेको छ। अब के को लागि सूचना जारी गर्ने भन्दा पशु नस्ल सुधारको लागि सूचना जारी गर्ने अनि कस्तो सूचना हुन्छ र किन गरिन्छ त यो, त्यो दुईटा कुरा हामीले यहाँ थाहा पाउनुपर्छ। जस्तै कुनै पशुको वंशलोप हुन लाग्यो भने त्यो वंशलोप हुनबाट बचाउनको लागि सो स्थानमा तोकिएको जातको भाले पशु बाहेक अरू सबैलाई बन्ध्याकरण गरिदिने, खसी पारेर राखिदिने भन्छ नेपाली वर्डमा, त्यो गरिदिने चाहिँ सूचना जारी गर्न चाहिँ सक्छ। जस्तै उदाहरणको लागि इलाममा सिरी गाई पाइन्थ्यो, थियो भन्नुपर्छ नि त अहिले, सिरी गाई पाइन्थ्यो र इलाममा तपाईँको चाहिँ नस्ल सुधार सिरी गाईमा यति व्यापक भयो कि सिरी गाई चाहिँ लोप भए, अरू नस्ल चाहिँ आइदिए होइन। सिरी गाईमा चाहिँ विभिन्न जर्सी, होलिस्टिन फ्रिजन लगायतका विभिन्न चिजहरूको नस्ल सुधार गर्दै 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 लैजाँदा सिरी गाईमा चाहिँ तपाईँको के भयो त, सिरी गाईको त ब्रिड नै परिवर्तन भइदियो भने हो। त्यस्तो बेलामा चाहिँ सिरी गाई लोप हुनबाट बचाउनको लागि हामीले के गर्न सक्थ्यौँ भन्दा सिरी गाईको भाले पशु बाहेक अरू सबै किसिमका गाईको भाले अथवा साँडेलाई चाहिँ हामीले बन्ध्याकरण गरिदिएको भए आज इलाममा चाहिँ त्यो सिरी गाईको जुन साँडे छ त्यसले मात्रै प्रजनन गर्दै जाँदा सिरी गाईको पपुलेसन भत्त बढेर जान सक्ने अवस्था थियो नि त। तर हामीले त्यो दफा 16 लगाएनौँ नि त त्यतिखेर। अब दफा 16 नलगाइसकेपछि अब तपाईँको त्यो ठाउँमा के हुने भयो त? त्यो चाहिँ वंश लोप हुने भयो। त्यही भएर जसरी हामीले सिरी गाईबाट सिकियो एउटा कुरा कि यसरी पशुको वंश पनि लोप हुँदो रहेछ भने अब त्यो दफा 16 बमोजिम यदि कुनै ठाउँमा कुनै पशुको वंश लोप हुन लागेको तपाईँलाई शङ्का लागेको खण्डमा पशु स्वास्थ्य पशु सेवा ऐनको दफा 16 बमोजिम सो ठाउँमा चाहिँ सूचना जारी गर्न सक्नुहुनेछ भनेर भनिन्छ है। यति कुरा चाहिँ तपाईँले याद गर्नुहोला। तर एउटा कुरा के भनेको छ, यो तर भन्ने वर्ड चाहिँ बडा चाहिँ होइन, यसले चाहिँ तपाईँको नियम कानुनको चाहिँ एकदम भनौँ न सजिलो बनाउनलाई तर राख्या हो, तर मान्छेले यसलाई विपरीत तरिकाले बुझिदिन्छन्। तर यदि परम्परादेखि चलिआएको पूजाआजा धार्मिक अनुष्ठानका कुराहरू जसमा चाहिँ पशुलाई खसी बनाउन हुँदैन, यो भाकल गरेको हो, देवी देवतालाई चढाउन राखेका हो भन्ने तरिकाको कुराहरू त हाम्रो समाजमा त धेरै छ। तपाईँलाई थाहा छ विभिन्न जात जातिका व्यक्तिहरू छन् हाम्रो समाजमा। कसैले चाहिँ अब देवी देवतालाई चढाउनलाई यो बोका राखेको हो, तपाईँले बन्ध्याकरण गर्नुभयो भने त पाप लेख्छ, अथवा चाहिँ बन्ध्याकरण गर्न हामी दिँदैनौँ, यो त हामीले भाकल गरे हो भन्ने तरिकाले गऱ्यो भने त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ त्यो माथिको जुन दफा 16 छ त्यो पशुमा चाहिँ नलगाउने। र नलगाउँदाखेरि एउटा शर्त के भन्नुपर्छ उनीहरूलाई भन्दा, ल म तपाईँको पशुलाई बन्ध्याकरण गर्दिनँ, तर तपाईँको पशुले अरू कुनै चाहिँ पशुलाई प्रजनन गरेको अथवा तपाईँले नियतवश प्रजनन गराएको मैले पाएँ भने तपाईँलाई कानुन बमोजिमको दण्ड सजाय गर्छु है, तपाईँ राजी हुनुहुन्छ कि हुनुहुन्न भन्ने तरिकाले तपाईँको चाहिँ कागजमा दुई पक्षीय हस्ताक्षर गर्यो भने अनि छोडिदिने है, त्यो पनि हुन्छ। धार्मिक आस्था छ हाम्रो देशमा, त्यही कारणले गर्दाखेरि हामीले धार्मिक आस्थाको हिसाबले चाहिँ हामीले यो चाहिँ गरेको चाहिँ हो है। ल दफा 17मा जाउँ अब हामी। दफा 17मा भने चाहिँ के छ त भन्दा उद्योग स्थापना गर्न सिफारिस पत्र लिनुपर्ने भनेर भनेको चाहिँ छ। अब उद्योग भनेको चाहिँ जुनसुकै किसिमको उद्योग हुनसक्छ, त्यो चाहिँ जैविक पदार्थ सम्बन्धी उद्योग हुनसक्छ, चल्लाको उद्योग हुनसक्छ, ह्याचरी भनौँ अथवा माछाको ह्याचरी, भुरा उत्पादन गर्ने ह्याचरीहरू हुनसक्छ, अथवा पशुको मासु प्रशोधन अथवा दाना प्रशोधन गर्ने उद्योग किन नहोस् होइन, यसको सबैको सिफारिस पत्र चाहिँ कसले गर्छ त भन्दाखेरि चाहिँ डिएलएसले गर्छ होइन। डिएलएस भनेको पशु सेवा विभाग, डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिसले गर्छ। तर जहाँसम्म चाहिँ तपाईँको चाहिँ यो दफा 18 को निकासी र पैठारीको सिफारिसको कुरो छ, उद्योग स्थापनाको लागि सिफारिस गर्ने काम पशु सेवा विभागले गर्छ। भेटनरी सम्बन्धी सम्पूर्ण किसिमका उद्योग, चाहे त्यो जैविक पदार्थ, चल्ला, माछाका भुरा, पशुको दाना, मासु प्रशोधन भनेको चाहिँ तपाईँको स्लटर हाउस, यी सबैको चाहिँ तपाईँको चाहिँ कसले गर्छ त पशु सेवा विभागले गर्छ। तर यदि कुनै पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्रीहरू निकासी पैठारी गर्नु परेमा त्यो जैविक पदार्थ, चल्ला र माछाका भुरा र दाना यो सबै चाहिँ कसले गर्छ त डिएलएसले गर्छ भने दानाको हकमा डिएफटिक्युसीले पनि गरिराखेको चाहिँ छ है। त्यही भएर दानाको हकमा दुईटैले गरेको पाइन्छ। पशु सेवा विभागले पनि दानाको निकासी पैठारीको लागि सिफारिस गरेको छ र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जसलाई हामीले डिएफटिक्युसी भन्छौँ उसले पनि यो चाहिँ दानाको चाहिँ निकासी पैठारी अहिले गरिराखेको चाहिँ छ, सिफारिस गरिराखेको चाहिँ छ। भनेपछि दानाको निकासी पैठारीको सिफारिस पत्र कसले गर्छ भनेर क्वेसन सोधिहाल्यो भने पशु सेवा विभाग, खाद्य प्रविधि गुण नियन्त्रण विभाग, बोथ अप्सन दियो भने बोथमा जाने, बोथ नदिएको खण्डमा चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ डिपार्टमेन्ट अफ लाइभस्टक सर्भिस भनेर पनि मान्ने है। किन भन्दा मेन चाहिँ पशु सेवा विभाग नै हो हाम्रो, त्यसैले गर्छ भन्ने बुझ्नुपर्छ। अब अर्को छ अनुमति पत्र लिनुपर्ने। अनुमति पत्र भनेको चाहिँ अब यदि चाहिँ ह्याचरी अथवा चाहिँ उद्योग स्थापनाको लागि चाहिँ अनुमति पत्र, जस्तै दाना उद्योगको अनुमति पत्र हैन, दाना उद्योगको अनुमति पत्र लिनु पर्यो भने उद्योग विभागबाट लिने। बाँकी जैविक पदार्थ, चल्ला, माछाका भुरा यिनीहरूको चाहिँ तपाईँको चाहिँ पशु सेवा विभागले नै अनुमति पत्र दिन्छ है, त्यो याद गर्नु होला। अब परिच्छेद 5 मा हामी जान्छौँ। परिच्छेद 5 मा दण्ड सजाय र पुनरावेदनको कुरा गरेको चाहिँ छ। दण्ड सजाय भने चाहिँ अब दफा 20 बाट सुरुवात छ। दण्ड सजायमा तपाईँले चाहिँ एउटा बडा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दा दफा 9 बुझ्नुपर्छ। मैले अघि नै भनिसकेँ चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइनको बाटो भएर मात्र पैठारी गर्नुपर्ने भन्ने कुरा दफा 9 मा उल्लेख गरेको छ। मैले अघि तपाईँलाई त्यही कुरा जानकारी गराएँ। भने यदि कसैले दफा 9 उल्लङ्घन गरेर त्यो चाहिँ क्वारेन्टाइनको नाकाभन्दा बाहिरबाट कुनै पनि पशु, पशुजन्य पदार्थ वा पशु उत्पादन सामग्री ल्याएको छ भने त्यस्तो व्यक्तिलाई 25,000 रुपियाँसम्म जरिवाना गर्न सकिन्छ भने यदि सो पशुमा चाहिँ सङ्क्रामक रोग पाइयो भने उसलाई त्यो 25,000को दोब्बर जरिवाना गर्नुपर्ने हुन्छ, किन भन्दा उसले त्यो नियतवश रोग फैलाउन ल्याएको पनि त हुनसक्छ नि त। त्यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। त्यही भएर यदि सङ्क्रामक रोग पाइएमा चाहिँ दोब्बर जरिवाना, यदि सङ्क्रामक रोग छैन र चाहिँ तपाईँको कहिलेकाहीँ लुकीछिपी ल्याउने चलन हुन्छ, त्यस्तो हकमा ल्याएको छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ 25,000 रुपियाँसम्म जरिवाना भनेर चाहिँ तपाईँले यसमा चाहिँ पाउन सक्नुहुन्छ। यदि दफा 10 उल्लङ्घन गर्ने हो भने 10,000 रुपियाँसम्म जरिवाना र दफा 12 उल्लङ्घन गर्ने हो भने 25,000 रुपियाँसम्म जरिवाना र यस ऐनको कुनै पनि अरू दफा उल्लङ्घन गरेको छ भने कसुर हेरेर 5,000सम्मको जरिवानाको व्यवस्था चाहिँ गरेको चाहिँ छ। त्यही भएर दफा 9, दफा 10, दफा 12 सम्झिनु होला र अन्य दफा उल्लङ्घन गरेको हकमा 5,000 भन्छ। यसमा क्वेसन के आउँछ भन्दा कम्तीमा कति चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ कम्तीमा कति यो के भन्छ अरे दण्ड सजायको व्यवस्था गरिएको छ र अधिकतम कति दण्ड सजायको व्यवस्था गरिएको छ, यो दुईटा क्वेसन चाहिँ यसमा चाहिँ आउँछ। कम्तीमा भन्यो भने चाहिँ कम्तीमा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ यो के भन्छ अरे 5,000को र अधिकतम चाहिँ 50,000मा चाहिँ तपाईँले टिक लाउनु पर्ने हुन्छ है। 25,000को दोब्बर 50,000 भयो। अब तपाईँलाई दफा 21मा जान्छु म। दफा 21मा के भनिएको छ त भन्दा मुद्दाको तहकिकात र दायरी भन्ने कुराहरू चाहिँ गरेको चाहिँ छ। मुद्दाको तहकिकात र दायरीको कुराहरूमा जाँदाखेरि अब यो मुद्दा मामिलाको कुराहरूमा अब हामीले चाहिँ धेरै पटक है, धेरै पटक चाहिँ हामीले यो भनौँ न एउटा चाहिँ तहकिकात भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ खोज तलास गर्ने भनेर भनिन्छ है। तहकिकात भनेको खोज तलास हो र मुद्दाको तहकिकात र दायरीका जहाँसम्म कुरो छ यो चाहिँ तपाईँको चाहिँ धेरैजसो राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक सहायकले गर्नुपर्नेछ भनेर लेखेको छ कम्तीमा है। यो कम्तीमा चाहिँ याद गर्नुहोला है। भनेको किन कम्तीमा भन्यो भन्दा एटलिस्ट राजपत्र अनङ्कित प्रथम श्रेणीको प्राविधिक सहायक हुनुपर्छ। यदि ऊ छैन भने अधिकृत स्तरीय कर्मचारीले गर्नुपर्छ, नाप्रासा लेभलको कर्मचारीले गर्न हुँदैन अथवा राजपत्र अनङ्कित द्वितीय श्रेणीको कर्मचारीले पनि गर्न हुँदैन। त्यही भएर मुद्दाको तहकिकात र दायरीको हकमा चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारी अप्सनमा देख्नुभयो भने त्यसलाई टिक लाउनु होला। यदि त्यो नदेखेको खण्डमा चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारीमा चाहिँ टिक लाउनु पर्ने हुन्छ, तर त्योभन्दा मुनि घट्न चाहिँ पाइएन है। ल, अब तहकिकात र दायरीको कुरा यति गरिसकेपछि मुद्दा हेर्ने अधिकारीको कुरामा जाउँ। अब मुद्दा हेर्ने अधिकारी भनेको चाहिँ दफा 9 बमोजिमको मुद्दा चाहिँ प्रमुख जिल्ला अधिकारीले हेर्छ र त्यसबाहेकका मुद्दा चाहिँ कसले हेर्छ त? क्वारेन्टाइन प्रमुखले हेर्छ अथवा कार्यालय प्रमुखले हेर्छ। त्यसरी चाहिँ बुझ्न सक्नुहुनेछ। त्यसपछि दफा 23 भनेको नेपाल सरकारवादी हुने भनेको चाहिँ यो सरकारवादी मुद्दा हुन्छ कहिलेकाहीँ चाहिँ हैन। यस मुद्दा अन्तर्गतको मुद्दा नेपाल सरकारवादी हुने भनेको सरकारवादी मुद्दा हुन्छ। सरकारवादी मुद्दा भयो भने सरकारी जिल्ला सरकार जिल्ला वकिल कार्यालय सरकारी वकिल कार्यालयले चाहिँ त्यो मुद्दा चाहिँ लड्छ है। त्यसै गरी पुनरावेदन भनेको छ। पुनरावेदनको 35 दिनको समय हुन्छ है। पुनरावेदनको चाहिँ 35 दिनको समय हुन्छ। 35 दिनभित्र चाहिँ जिल्ला अदालतसम्म चाहिँ पुनरावेदन गर्न सक्नेछ है। यदि कुनै भनौँ न अधिकारी होइन, जस्तै अब आफूले एक तरिकाले चाहिँ एउटा भनौँ न अधिकारी भनेको चाहिँ प्रमुख जिल्ला अधिकारीले कुनै निर्णय गर्यो होइन, दफा 22 भनेको त्यही प्रमुख जिल्ला अधिकारीको कुरा छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ निर्णय गर्यो है। के निर्णय गर्यो प्रमुख जिल्ला अधिकारीले भन्दा यो चाहिँ ल तपाईँ दोषी हुनुहुन्छ भनेर उसलाई निर्णय गर्यो होइन भने उक्त निर्णय उप चित्त नबुझ्ने भएमा व्यक्तिले 35 दिनभित्र चाहिँ जिल्ला अदालत समक्ष पुनरावेदन गर्न चाहिँ सक्छ है। 35 दिनभित्र चाहिँ जिल्ला अदालत समक्ष पुनरावेदन चाहिँ गर्नुपर्ने हुन्छ र यो पुनरावेदन कहिले कहाँ गरिन्छ भन्ने क्वेसन सोधिराखेको चाहिँ छ। 35 दिनको समय हुन्छ पुनरावेदनको, एउटा कुरा त्यही याद गर्नुहोला र जहिले पनि जिल्ला अदालतमा पुनरावेदन गरिन्छ भन्ने कुरा याद गर्नुपर्छ है। ल, अब अर्को छ परिच्छेद 6 है। परिच्छेद 6। अब यो परिच्छेद 6 मा चाहिँ के कुरा उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ भेटनरी निरीक्षकको नियुक्तिको कुरा उल्लेख गरेको चाहिँ छ है। परिच्छेद 6 मा चाहिँ दफा 25 मा हामी जान्छौँ।
परिच्छेद 6 को दफा 25 मा तपाईँले हेर्नुहुन्छ भने भेटनरी निरीक्षकको नियुक्तिको व्यवस्था गरिएको चाहिँ छ। अब भेटनरी निरीक्षक भनेको चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ के हो त भेटनरी निरीक्षक भन्ने कुराहरू चाहिँ मैले अघि तपाईँलाई भनिसकेको छु। दफा 25 मा भेटनरी निरीक्षक छ, कम्तीमा योग्यता चाहिँ स्नातक उपाधि अथवा चाहिँ तपाईँको चाहिँ ब्याचलर गरेको हुनुपर्छ अथवा स्नातक गरेको हुनुपर्छ भन्ने कुरा पनि मैले तपाईँलाई भनि नै सकेको चाहिँ छु। र यसमा चाहिँ अब तपाईँको चाहिँ धेरैजसो चाहिँ हामीले कस्ता पनि कुरा पाइराखेका छौँ भन्दाखेरि चाहिँ यो के भन्छ अरे यो नेपाल सरकारले नियुक्त गर्न सक्छ, करारमा पनि नियुक्त गर्न सक्छ, स्थायी रूपमा पनि नियुक्त गर्न सक्छ, दुईटै छ यसमा है। नेपाल सरकारले करारमा पनि नियुक्त गर्न सक्छ, स्थायी रूपमा पनि नियुक्त गर्न चाहिँ सक्छ, दुईटै प्रक्रिया चाहिँ यसमा रहेको चाहिँ छ। त्यसै गरी अर्को चाहिँ अब दफा 26 मा भनेको छ अधिकार प्रत्यायोजन गर्न सक्ने भनेर भनेको चाहिँ छ। अब अधिकार प्रत्यायोजन भनेको के हो त भन्दा आफूले पाएको अधिकार आफू मातहतका कर्मचारीलाई सुम्पिने प्रक्रियालाई नै अधिकार प्रत्यायोजन भनेर भनिन्छ है। अधिकार प्रत्यायोजनको चाहिँ मेन चाहिँ अर्थ त्यो नै हो। र अधिकार प्रत्यायोजनमा विशेष गरी आएर अब हामीले चाहिँ कस्ता अधिकार चाहिँ आफूभन्दा मातहतका कर्मचारीलाई दिने र कुन अधिकार चाहिँ आफूभन्दा मातहतका कर्मचारीलाई दिन हुँदैन भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर जहिले पनि कार्यालय प्रमुख होस् अथवा कुनै पशु चिकित्सक अथवा क्वारेन्टाइन अधिकृत अथवा भेटनरी निरीक्षक नै किन नहोस्, उनीहरूले चाहिँ मुद्दा हेर्ने अधिकार बाहेक अरू अधिकार चाहिँ आफू मातहतका कर्मचारीलाई प्रत्यायोजन गर्न चाहिँ सक्छ है। मुद्दा हेर्ने अधिकार चाहिँ उसले राख्छ र त्यो बाहेकका चाहिँ अधिकार चाहिँ मात्रै चाहिँ उसले चाहिँ प्रत्यायोजन गर्न चाहिँ सक्छ। अर्को छ दफा 27, यो पनि इम्पोर्टेन्ट छ। पशुप्रति निर्दयी व्यवहार गर्न रोक लगाउन सक्ने भनेर भनेको चाहिँ छ। अब पशुप्रति निर्दयी व्यवहार गर्न रोक लगाउन सक्ने भन्ने कुराहरूमा चाहिँ कस्ता कस्ता चाहिँ भनौँ न चाहिँ व्यवहार पशुमा निर्दयी मानिन्छ त भनेको चाहिँ राम्रो हुँदैन त, जस्तै लतार्दै लैजाने, खुर्सानी दल्ने, पुच्छर बटार्ने, मतलब लट्ठीले हान्ने हैन, भोकै दौडाउने, गाडीमा चाहिँ 8 घन्टाभन्दा बढी चाहिँ तपाईँले चाहिँ दौडाउने अथवा हिँडाउने र चाहिँ तपाईँको चाहिँ पशु वस्तुहरूलाई चाहिँ अमानवीय व्यवहार चाहिँ गर्ने जुन प्रक्रियाहरू छन् त्यस्तालाई चाहिँ हामीले निर्दयी व्यवहार भन्छौँ भने दफा 27 ले चाहिँ एनिमल वेलफेयरलाई एड्रेस गरेको चाहिँ छ र पशु कल्याणको दृष्टिकोणले चाहिँ दफा 27 नै मेन चाहिँ हो। त्यस कारणले गर्दाखेरि दफा 27 को विपरीतमा कसैले कार्य गरेको खण्डमा चाहिँ उसलाई चाहिँ हामीले चाहिँ यही ऐन बमोजिम चाहिँ सजायको व्यवस्था पनि गर्न सक्ने व्यवस्था चाहिँ छ। कम्तीमा पनि 5000 जरिमाना हामीले गर्न चाहिँ सक्छौँ त्यस्ता व्यक्तिलाई। दफा 28 मा भनेको छ जाँचबुझ गर्न सक्ने भनेको छ। अब कार्यालय प्रमुखलाई यदि कुनै पनि पशुजन्य पदार्थ र उत्पादन सामग्रीहरूमा रोगको शङ्का लागेको छ भने जुनसुकै बेलामा पनि त्यो ठाउँमा प्रवेश गरेर जाँचबुझ गर्न चाहिँ सक्छ है। यो कुराहरू चाहिँ छ। र जाँचबुझ गर्दा यदि सङ्क्रामक रोग पाइयो अथवा त्यसबाट रोग फैलिने डर भयो भने त्यसलाई हटाउनलाई आदेश दिने पनि कार्यालय प्रमुख अथवा क्वारेन्टाइन अधिकृतले हो। र आदेश पाइसके पछाडि त्यो नष्ट गर्दा लाग्ने सम्पूर्ण खर्च चाहिँ उक्त जुन पैठारीकर्ताको धनी हो सोहीबाट चाहिँ सरकारी बाँकी सरह असुल गर्नुपर्नेछ। भनेको कुनै रोग एउटा कुखुरा ल्यायो मान्छेले बाहिरबाट र चाहिँ त्यो कुखुरामा रोग फैलिने डर छ भने त्यो रोग फैलिने डर लाई नियन्त्रण गर्नको लागि क्वारेन्टाइन अधिकृतले के गर्छ त भन्दा सो कुखुरालाई चाहिँ मार्ने र चाहिँ त्यसलाई चाहिँ गाड्ने प्रक्रियामा चाहिँ प्रोसेस अगाडि बढाउँछ। र यसरी लाग्दा त्यो मार्दा गाड्दा पुर्दा लाग्ने बाहिरबाट राख्ने चुना भिर्कुनका कुराहरू सबै लाग्दा जति खर्च हुन्छ त्यो सबै चाहिँ कसले बेहोर्छ त? उक्त कुखुरा धनीबाटै बेहोर्नुपर्छ। किन भन्दा यसले यो त तपाईँले रोग सार्न ल्याए बराबरै मान्ने हो नि त, त्यही भएर चाहिँ धनीले नै बेहोर्नुपर्छ। नत्र सरकारले बेहोर्ने भए त सरकार त फेरि एउटा एकदम भनौँ न धेरै चाहिँ आर्थिक क्राइसिसमा पर्न सक्छ नि त। किन भन्दा मैले बाहिरबाट ल्याउँदै नेपालमा रोग भित्राउँदै काममा चाहिँ उसले थुपारिहाल्छ, जलाइहाल्छ भन्ने सोचले ल्याउन चाहिँ सक्छ। त्यस्तो नहोस् भन्नलाई यो नियम यस्तो चाहिँ बनाइएको चाहिँ हो। त्यो कुराहरू पनि तपाईँहरूले चाहिँ विचार गर्नुहोला। यति कुराहरू चाहिँ मैले तपाईँलाई यसमा जानकारी गराएँ। र यसमा दफा 19 मा भनेको छ नष्ट गर्ने कार्यविधि। अब मृत पशुहरू छ भने त्यसलाई चाहिँ कम्तीमा 3 फिट जति पुरिने गरेर गाड्नुपर्छ भन्ने कुराहरू नियमावलीमा भनेको छ। हामी नियमावलीमा जाँदाखेरि चाहिँ त्यो कुराहरू हामी हेर्छौँ। र लास्टमा एकैचोटि म दफा 33 मा लान्छु तपाईँलाई, अरू बिचको इम्पोर्टेन्ट चाहिँ छैन। दफा 33 ले के भनेको छ त भन्दा नियम बनाउने अधिकारको कसलाई हुन्छ त? यो सङ्घीय नियम कानुन भएको हुनाले नेपाल सरकारलाई हुन्छ। यति चाहिँ याद गर्नु होला है, अरू खासै केही इम्पोर्टेन्ट छैन। अब यहाँ रोगको लिस्ट बनाइएको छ। यो अहिलेसम्म तपाईँलाई म डिजिज जति पढाउँछु सबै डिजिज चाहिँ यहाँ राखिएको चाहिँ छ, त्यही भएर यो सरसर्ती तपाईँले यहाँ घोक्नु पर्दैन। एफएमडीको 7वटै स्ट्रेन राखिएको चाहिँ छ। त्यसै गरी आएर चाहिँ सबै अरू रोगहरू जति चाहिँ तपाईँलाई मैले अब भेटनरी टपिक पढाउँदाखेरि हुन्छ त्यो सबै चाहिँ यहाँ राखिएको चाहिँ छ। खालि लास्टको दुईवटा डिजिज चाहिँ राखिएको चाहिँ छैन। एउटा चाहिँ क्यानाइन डिस्टेम्परको कुराहरू तपाईँलाई म जस्ट जानकारी त तपाईँलाई हुन्छ, र पार्भो भाइरल इन्फेक्सनका कुराहरू है, यति चाहिँ तपाईँहरूले याद गर्नुहोला। बाँकी चाहिँ सबै चाहिँ तपाईँको चाहिँ पढेको चाहिँ डिजिजहरू चाहिँ तपाईँले चाहिँ भनौँ न तपाईँले चाहिँ पढ्नु सक्नुहुनेछ। र अहिलेलाई मैले चाहिँ यति नै अनुसूचीमा तपाईँलाई जानकारी गराएँ। अब यसमा तपाईँको केही प्रश्नहरू आएका चाहिँ छन्, ती प्रश्नहरूलाई मैले यहाँ सम्बोधन गर्छु र त्यसपछि अनि चाहिँ तपाईँलाई चाहिँ यसमा यो सकिसके पछाडि अब यसको हामीले चाहिँ नियमावलीमा पनि जान्छौँ है। यहाँ एउटा क्वेसन लेख्नु भएको छ। सर यो कति पटक संशोधन भयो सर भनेर देवकीजीले लेख्नु भएको छ। यो 2074 सालमा एउटा संशोधन गरेका छ र चाहिँ तपाईँको चाहिँ यो ऐनको चाहिँ संशोधन मिति चाहिँ 2074 राखेको छ भने नियमावलीको चाहिँ 3वटा संशोधन गरेको चाहिँ छ है, जुन हामी नियमावलीमा अब पढ्छौँ। ऐनको चाहिँ 2074 सालको संशोधन मात्रै हामीले अहिले पाइराखेका चाहिँ छौँ। त्यही भएर मैले तपाईँलाई यसमा चाहिँ ऐनको चाहिँ संशोधन मिति चाहिँ 2074 साल मङ्सिर मसान्तमा भएको भनेर मैले तपाईँलाई यहाँ चाहिँ सुरुमै बोल्ड पनि गरिदिएको चाहिँ थिएँ भने नियमावलीको चाहिँ 3 पटक संशोधन भएको चाहिँ छ, त्यो चाहिँ तपाईँले याद गर्नुहोला है। ल, त्यसपछि अर्को क्वेसन लेख्नु भएको चाहिँ छ यहाँ ताराजीले, अस्ति चेकपोस्ट 2 होइन र अस्थायी चेकपोस्ट 2 होइन र सर भनेर लेख्नु भएको चाहिँ छ। अस्थायी चेकपोस्ट चाहिँ 4वटा छ है, दुईवटा होइन 4वटा छ। मैले तपाईँलाई त्यसको लिस्ट पनि मैले तपाईँलाई ग्रुपमा पोस्ट गरिदिन्छु, तपाईँले त्यहाँबाट हेर्नुहोला। यो अस्थायी चेकपोस्ट भनेको चाहिँ विशेष गरी आएर भनौँ न स्थायी र अस्थायीमा पनि तपाईँको चाहिँ आन्तरिक भनेर राखेको छ कि तिनवटा चाहिँ है। त्यही भएर आन्तरिकलाई पनि तपाईँले चाहिँ अस्थायी नै मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अस्थायी चेकपोस्ट चाहिँ 4वटै नै तपाईँले बुझ्नुहोला। र मैले यहाँ तपाईँलाई त्यो कुराहरू पनि यहाँ मैले राखिदिन्छु, ग्रुपमा राखिदिन्छु तपाईँहरूलाई। यो चेकपोस्टहरूको लेटेस्ट मसँग आएको एउटा डेटा छ, यो क्वारेन्टाइन कार्यालयले निकालेको हो कि यो चाहिँ तपाईँहरूलाई नै काम लाग्छ, त्यही भएर मैले चाहिँ त्यहाँबाट मागेको चाहिँ थिएँ। एकैछिन मैले कहाँ राखेँ भन्ने कुरा हेर्नुपर्छ यो। ठिक छ, अर्को प्रश्न म हेर्दै गर्छु। सर, मुद्दाको 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दुवै दिएको खड्का कुन हान्ने हो सर भन्ने के लेख्नु भएको छ देवजीले? सर, मुद्दाको 35 दिनभित्र जिल्ला अदालत पुनरावेदन दुइटै, ए होइन होइन, पुनरावेदन अदालत त अहिले छैन, अहिले त जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ होइन। पहिला चाहिँ उच्चलाई नै पुनरावेदन भन्ने चलन हुन्थ्यो, तर अहिले चाहिँ त्यो चाहिँ छैन। त्यही भएर अहिलेलाई चाहिँ तपाईँले चाहिँ जिल्ला अदालतलाई टिक लाउनुहोस् है। जिल्ला अदालतले नै चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पुनरावेदनको काम चाहिँ गरिराखेको चाहिँ हुन्छ है। त्यसलाई चाहिँ त्यसरी चाहिँ तपाईँले बुझ्नु होला। ल, भेटनरीमा मैले यहाँ तपाईँलाई राखेको चाहिँ छु। ल, तपाईँहरूलाई मैले एउटा क्वारेन्टाइन कार्यालयहरूको चेकपोस्ट र चाहिँ क्वारेन्टाइन कार्यालयहरूको लिस्ट पठाइदिएको चाहिँ छु। त्यो चाहिँ तपाईँहरूले ग्रुपबाट अहिले हेर्नुहोला। र अब मैले तपाईँहरूको यहाँ अर्को प्रश्नमा जाँदैछु। सर यो पिडिएफ आज दिनु है भन्नुभएको छ अर्जुनजी। पिडिएफ सधैँ पाउनुहुन्छ है, प्रत्येक दिनको पिडिएफ आउँछ तपाईँहरूलाई, त्यही दिन आउँछ। हिजो पनि मैले तपाईँहरूलाई सबै सिलेबसको पिडिएफ पठाइदिएको चाहिँ छु, तपाईँहरूले डाउनलोड गर्नुहोला। चन्द्रा सिंह थगुन्नाजीले लेख्नु भएको छ जम्मा 28वटा चेकपोस्ट हो सर भन्नुभएको छ। अस्थायी र स्थायी गरेर 28 हो चन्द्राजी होइन, तर तपाईँलाई क्वेसनमा चाहिँ 24, 22, 24, 26, 28 यसरी दिए पनि 24मै चेक लगाउनुहोस्। अस्थायीलाई चाहिँ त्यति प्रायोरिटी गर्दैनौँ हामी, स्थायी चेकपोस्टलाई बढी प्रायोरिटी गर्छौँ है। यो प्रक्रिया त्यस्तै छ, त्यही भएर चाहिँ तपाईँले चाहिँ 24लाई चाहिँ अहिले मान्नु होला। र अस्थायी चेकपोस्ट अथवा आन्तरिक चेकपोस्टहरू भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यति भनौँ न कहिलेकाहीँ त्यो हट्न पनि सक्छ होइन, आवश्यकता अनुसार त्यो थपेको हो, पछि हटाउन पनि सकिन्छ। त्यही भएर चाहिँ 28वटा चेकपोस्टमा नजानु होला, 24वटा चेकपोस्ट नै मान्नु होला। पहिला 22 नै थियो। नेट प्रब्लमले सुनिएन, के अरे लागु डेट पनि भनिदिनु न भन्नुभएको छ। यो 2057 सालमा लागू भएको है साथी हो, 57 सालको मैले अघि भनिसकेको छु, 57 साल साउन महिनाको 1 गते चाहिँ यो चाहिँ लागू भएको हो। र स्वीकृत मिति अथवा जारी मिति अथवा राजपत्र प्रकाशित मिति अथवा लालमोहर सदर मिति जे भने पनि 2055 साल 4 महिना 6 गते नै हो है। यो चाहिँ याद गर्नुहोला पशु स्वास्थ्य पशु सेवा ऐनमा। त्यसपछि अर्को क्वेसन लेख्नु भएको छ, 26वटा छ भन्नुभएको छ विजय कुमार यादवजीले। यो तपाईँले 26 र 28 24मा नझुकिनु होला, 24वटा स्थायी चेकपोस्ट मान्नु होला, अनि गएर चाहिँ 4वटा अस्थायी चेकपोस्ट र आन्तरिक चेकपोस्ट मान्नु होला। र चाहिँ यो 26 भन्ने वर्ड चाहिँ कतै यो पहिला केही भएर चाहिँ घटबड बढ्यो भयो होला, त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ 26को कुरै नगरौँ है, यो डाटा चेन्ज भइसकेको छ। अब अहिलेको लेटेस्ट डाटा तपाईँलाई मैले पढाउने हो, त्यही भएर अहिलेको लेटेस्ट डाटामा चाहिँ तपाईँको चाहिँ 24 नै स्थायी, 4वटा अस्थायी अथवा आन्तरिक भनेर बुझ्नु होला। क्वारेन्टाइन कार्यालय भनेको 8वटा नै छ है, कार्यालय चाहिँ चेन्ज पनि भएको छैन। ल, अरू केही छ तपाईँहरूलाई? अरू केही प्रश्न कन्फ्युजिङ लागेको यो एनमा छ भने तपाईँहरूले राख्नुहोस् अहिलेसम्म पढेका कुराहरूमा। यदि छैन भने अब म तपाईँहरूलाई चाहिँ एन पछाडि मैले तपाईँहरूलाई नियमावलीका कुराहरूमा फोकस गर्छु र नियमावलीमा पढिसके पछाडि अनि प्रदेशको ऐन कानुनहरूलाई पनि हामी अलिअलि हेर्छौँ। जुन कुरा फरक पाइएको छ त्यो कुरा मात्रै हामी प्रदेशबाट चाहिँ हेर्छौँ। र अब मैले त्यसो भए खासै प्रश्न तपाईँको यसमा नपाएको हुनाले म अब एकैचोटि नियमावलीतिर जान्छु। र नियमावलीमा 3वटा संशोधन भएको छ, मैले अघि पनि भनिसकेको छु। अन्तिम संशोधन 2070 सालमा भएको हो। र यसमा चाहिँ तपाईँको चाहिँ नियमावलीमा नियम र उपनियमको कुरा हुन्छ, ऐनमा चाहिँ दफा र उपदफाका कुराहरू हुन्छ, यो कुराहरू याद गर्नुहोला। दिनेश थारूजीले लेख्नु भएको छ, सर यो ऐन 2057 4/1 देखि लागू भएको ऐन लागू गर्ने बैङ्क मिति हुन्छ कि नै, के भन्नुभएको छ यो? हो, 2057 साल 4 महिना 1 देखि लागू भएको हो दिनेशजी है। लागू गर्ने ब्याक मिति हुन्छ कि नै भन्नुभएको छ। यस्तो छ, लागू भनेको त इम्प्लिमेन्टेसन हो नि होइन। कुनै पनि ऐन बन्दैमा लागू हुन्छ भन्ने जरुरी छैन नि त, त्यो जनताले मान्न नि पर्यो, के अरे सर्वमान्य हुनु पर्यो। जस्तै पशु स्वास्थ्य पशु सेवा ऐन त लागू भयो ठिक छ, तर पशु पशुलाई मासु जाँच ऐन हेर्नुहोस् त, जम्मा 3वटा जिल्लामा लागू भएको छ अहिलेसम्ममा। त्यो पनि सुरुमा हेटौडामा मात्रै लागू भएको थियो 2060 साल 1 महिना 1 गते। अस्ति भर्खर 2080 र 81मा चाहिँ सुर्खेत र चाहिँ यता रूपन्देही जिल्लाको बुटवलतिर चाहिँ लागू भएर 3टा जिल्लामा परेको छ। भनेपछि लागू हुनु र बन्नु फरक वर्ड हो। तपाईँले चाहिँ अहिलेलाई कुनै पनि ऐन बनिसकेपछि तत्कालै जारी पनि हुनसक्छ, जारीलाई समस्या भएन, तर लागू हुनको लागि चाहिँ समय लिन चाहिँ सक्छ। त्यति चाहिँ अहिलेलाई बुझौँ। स्क्रिनमा नियमावली देखाउँदैछु है, मैले अहिले क्वेसन चाहिँ उहाँको चाहिँ पठाएको सोधेको क्वेसनलाई मात्रै मैले तपाईँ एड्रेस गरेको थिएँ। अब मैले नियमावलीलाई तपाईँहरूलाई सुरुवात गर्दैछु। नियमावली भनेको चाहिँ ऐनमा भएका कतिपय कुराहरू क्लियर छैन अथवा ऐन बनाइसके पछाडि कतिपय कुराहरू कार्यान्वयनमा चाहिँ अलिकति प्रक्रिया ढिलासुस्ती भयो अथवा ऐन बनाइसकेपछि केही कुरा छुट्न गयो भने त्यो सबै विषयवस्तुलाई टेकेर नियमावली बनाइन्छ। र ऐन र नियमावली दुइटैमा छुटेका कुराहरू र ऐन र नियमावलीलाई राम्रोसँग परिचालन गर्नको लागि बनाउने चिजलाई चाहिँ रणनीति, कार्यविधि जस्ता वर्डहरू बोल्ने चलन चाहिँ छ। त्यही भएर ऐन र नियमावली दुइटै एकअर्कामा चाहिँ आवश्यक छ। ऐनमा भएका कतिपय कुराहरूलाई क्लियरिटी दिनको लागि नियमावली बनाइन्छ र नियमावली 2056 सालको 11 महिना 9 गते नै राजपत्र प्रकाशन भएको हो। यसको लाल मोहर भन्नुहोला अथवा राजपत्र भन्नुहोला एउटै हो। र यो नियमावली चाहिँ पशु स्वास्थ्य पशु ऐनको दफा 33 ले दिएको अधिकार प्रयोग गरी बनाइन्छ। किन भन्दा त्यसको दफा 33 मा मैले भनेको थिएँ कि नियम बनाउने अधिकार नेपाल सरकारलाई रहन्छ, त्यही भएर नेपाल सरकारले चाहिँ यसलाई चाहिँ बनाएको चाहिँ हो। अब यसमा चाहिँ नियम र उपनियमको कुराहरू हुन्छ, मैले अघि भनिसकेको छु। नियम 1मा मैले यसको नाम हुन्छ भनेको छु, त्यही भएर म यसमा गइनँ, डाइरेक्ट नियम 2मा जान्छु। नियम 2मा परिभाषामा भनेको छ के त भन्दा ऐन भनेको चाहिँ पशु स्वास्थ्य पशु ऐन 2055 बुझ्नुपर्छ यसको अर्थले। र निसङ्क्रमण भनेको डिसइन्फेक्सन हो। डिसइन्फेक्सन भनेको चाहिँ विभिन्न किसिमका रासायनिक र भौतिक विधिहरूद्वारा चाहिँ कुनै पनि किसिमको चाहिँ सङ्क्रामक तत्त्वहरूलाई नाश पर्ने प्रक्रियालाई बुझिन्छ। र यहाँ विभिन्न किसिमका डिसइन्फेक्सनका प्रयोगमा प्रयोग हुने औषधिका कुराहरू, विकिरणका कुराहरू, रसायनका कुराहरू चाहिँ तपाईँको यसको अनुसूची 1मा राखिएको चाहिँ छ, जुन कुरा हामी यसको अनुसूची पढ्दाखेरि जानकारी चाहिँ लिन्छौँ। अब यसको डेफिनेसनमा शीत भण्डार, शीत भण्डार भनेर चाहिँ कोल्ड चेन भनेर भन्छौँ। अब कोल्ड चेन भनेको के हो त भन्दाखेरि चाहिँ कोल्ड चेन भनेको सिम्पली अहिले तपाईँहरू सबैले देखिराख्नु भएको छ, अहिले फ्रिजमा धेरै चिजहरू राख्ने। पहिला मान्छेले चाहिँ फ्रिज भनेको चाहिँ सरल थिएन, सहर बजारहरूमा अलिकति दुई चारवटा होटेलहरूमा फ्रिज भन्छ हो भन्ने हुन्थ्यो, अहिले सबै ठाउँमा छ होइन। प्राय भ्याक्सिनहरू राख्ने चलन हुन्थ्यो पहिला भने अहिले हामीले खानेकुराहरू तरकारीहरू सबै फ्रिजमा राख्छौँ। किन त भन्दा त्यसको चाहिँ शीत भण्डारले के गर्छ त भन्दा गुणस्तर बिग्रिन दिँदैन, एउटा कुरा यो हो। त्यही भएर शीत भण्डार भन्नाले चाहिँ कुनै पनि किसिमका पशुजन्य पदार्थ होस् अथवा जैविक पदार्थ होस् अथवा पशु उत्पादन सामग्री नै किन नहोस्, त्यसको गुणस्तर बिग्रिन नदिनको लागि उपयुक्त तापक्रममा राख्ने ठाउँलाई शीत भण्डार भनिन्छ। जस्तै मासु खसी काटियो, मासु धेरै भयो, दसैँमा जति खानु त्यो खाइयो, बढी भए मासु त पखाला लाग्ने गरी त मान्छे खाँदैन नि त, त्यसलाई फ्रिजमा गएर राख्छ ताकि चाहिँ त्यो नबिग्रियोस् होइन। त्यही भएर शीत भण्डार भनेको त्यसको गुणस्तर बिग्रिन नदिनको लागि कम तापक्रममा है अथवा उपयुक्त तापक्रम मेन्टेन गरेर राख्ने प्रक्रियालाई चाहिँ शीत भण्डारमा राखेको भनेर बुझिन्छ। अर्को छ प्रमाणिक प्रमाणपत्र। अब प्रमाणिक प्रमाणपत्र भनेको के हो त भन्दा प्रमाणिक भनेको चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट, जुन स्वास्थ्य सर्टिफिकेट भन्छौँ त्यसैलाई प्रमाणिक प्रमाणपत्र भनिन्छ। भनेको कुनै पनि क्वारेन्टाइन अधिकृत होस् अथवा चाहिँ भेटनरी अधिकृत अथवा पशु चिकित्सकै किन नहोस्, उसले चाहिँ कुनै पशु अथवा पशुजन्य पदार्थ अथवा पशु उत्पादन सामग्रीलाई चेक जाँच गरेको छ र चाहिँ यो यदि लाइभ थिङ्स हो भने, जीवित चिज छ, पशु छ भने यसको स्वास्थ्य ठिक छ भन्ने लाग्यो भने यो ठिक छ भनेर चाहिँ दिने प्रमाणपत्र नै के हो त प्रमाणिक प्रमाणपत्र हो भने पशु जन्य पदार्थमा चाहिँ मासुहरूको, अन्डाहरू, दुधको हकमा चाहिँ यो चाहिँ के अरे निसङ्क्रमण भएको हो अथवा भनौँ न सङ्क्रमण रहित हो भन्ने कुराहरूको लागि पनि प्रमाणिक प्रमाणपत्र चाहिँ दिन्छ, जसलाई हामीले सेनिटरी प्रमाणपत्र भनेर भन्छौँ। त्यही भएर प्रमाणिक प्रमाणपत्र भन्नु अथवा चाहिँ भेटनरी सर्टिफिकेट भन्नु अथवा चाहिँ सेनिटरी प्रमाणपत्र भन्नु एउटै कुरो हो। यदि जीवित चिज छ भने त्यसलाई चाहिँ हामीले चाहिँ भेटनरी सर्टिफिकेट दिन्छौँ र अथवा चाहिँ भनौँ न चाहिँ प्रमाणिक प्रमाणपत्र दिन्छौँ। यदि निर्जीव भेटनरी सम्बन्धी चिजहरू छ भने उसलाई सेनिटरी प्रमाणपत्र दिन्छौँ। अर्को चाहिँ छ क्वारेन्टाइन प्रमाणपत्र। क्वारेन्टाइन प्रमाणपत्र भने क्वारेन्टाइन अधिकृतले मात्र जारी गर्ने प्रमाणपत्रलाई बुझिन्छ। जैविक सुरक्षाको बारेमा भन्नै पर्दैन, रोग लाग्नबाट बचाउनको लागि अवलम्बन गर्ने विभिन्न एकीकृत उपायहरूलाई बुझ्नुपर्छ। भने अब परिच्छेद 2 मा छ क्वारेन्टाइन सम्बन्धी व्यवस्थाको बारेमा भनिएको चाहिँ छ।
अब यहाँ पनि दफा 3 मा क्वारेन्टाइन चेकपोस्टको स्थापनाका कुरा गरिएको छ, उता पनि त्यही नै गरेको थियो। अब क्वारेन्टाइन चेकपोस्ट चाहिँ त्यहाँ चाहिँ कहाँ बनाउने भन्ने कुराहरू छ। त्यहाँ चाहिँ जुनसुकै ठाउँमा सरकारी निजी दुइटैमा बनाउन सकिन्छ भन्ने कुराहरू गरेको थियो एनमा भने। अब नियमावलीमा क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्दा जुनसुकै ठाउँमा बनाए तापनि त्यहाँ चाहिँ कस्ता कस्ता चिजहरू चाहिँ बढी भएको ठाउँमा बनाउने त भन्दा जुन ठाउँमा निकासी पैठारी बढी भएको छ त्यो ठाउँमा क्वारेन्टाइन चेकपोस्ट बनाउने चलन हुन्छ। अन्तर्राष्ट्रिय नाका जसको चाहिँ इन्टरनेसनल ट्रेड हुने, बढी चाहिँ ट्रेड हुने, मुभमेन्ट हुने ठाउँहरूमा क्वारेन्टाइन चेकपोस्ट बनाउनुपर्छ र अन्तर्राष्ट्रिय विमानस्थलमा नै बनाउनुपर्छ। साथै देशभित्र अन्य कुनै ठाउँमा जुन ठाउँमा पशुहरूको पशुजन्य पदार्थ र पशु सामग्रीको बढी ओसार पसार हुने तपाईँलाई चाहिँ शङ्का लाग्छ भने सो ठाउँमा पनि बनाउन सक्नुहुन्छ। त्यही भएर क्वारेन्टाइन प्रमाणपत्र चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइन चेकपोस्ट भनौँ, प्रमाणपत्र भन्न पुगेछु। क्वारेन्टाइन चेकपोस्ट चाहिँ जुनसुकै स्थानमा पनि तपाईँले बनाउन चाहिँ सक्नुहुनेछ र विशेष गरी यी ठाउँहरूलाई फोकस गरेर बनाउँदा राम्रो हुन्छ। अब अर्को छ क्वारेन्टाइन चेकपोस्टमा कस्ता व्यवस्था हुनुपर्छ है। क्वारेन्टाइन चेकपोस्टमा तिनवटा कुरा चाहिँ याद गर्नुहोला। प्रत्येक पशुको लागि छुट्टा छुट्टै प्रवेशद्वारको व्यवस्था गर्ने, क्वारेन्टाइनको लागि प्रयोग हुने भवन कोठाहरू सजिलैसँग सफा गर्न सकिने किसिमको बनाउने र चाहिँ विभिन्न लटका पशुहरू जुन ढुवानी भइराखेका छन् त्यो विभिन्न लटका पशुहरूलाई चाहिँ उकाल्न ओह्राल्नको लागि चाहिँ प्लेटफर्मको व्यवस्था गर्ने, गएर गाडीबाट फालिदिने होइन। एनिमल वेलफेयर छ नि दफा 27 पशु स्वास्थ्य पशु ऐन, त्यो उल्लङ्घन भएको हुनसक्छ त्यहाँ। त्यही भएर यी कुराहरू तिनवटा कुराहरूलाई चाहिँ फोकस गर्नुहोला। यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो प्लेटफर्मको व्यवस्था पनि हामीले गर्नुपर्छ। दफा 4 मा के, नियम 4 मा के भनिएको छ त भन्दा क्वारेन्टाइन स्थल निर्माण भनेर भनेको छ। कुनै पनि तपाईँको चाहिँ सरकारी स्थान होस् अथवा निजी क्वारेन्टाइन स्थल निर्माण गर्न सक्नुहुन्छ। तर यदि चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्ने हो भने पशु सेवा विभागबाट चाहिँ सिफारिस पत्र चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। अब नियम 5 मा भनेको छ क्वारेन्टाइन स्थल निर्माण गर्दा पालना गर्नुपर्ने शर्तहरू। यो भेरी भेरी इम्पोर्टेन्ट है यो चाहिँ, किनभने यहाँबाट अब्जेक्टिभ क्वेसन नै सोधेको छ, रिटर्नमा नै क्वेसन सोधेको छ। त्यही भएर क्वारेन्टाइन स्थल निर्माण गर्दा के कस्ता कुरा विचार गर्नुपर्छ भन्दा कम्तीमा पनि 6500 वर्ग मिटरको क्षेत्रफल भएको जग्गा हुनुपर्छ। 6500 वर्ग मिटर क्षेत्रफल भएको जग्गा किन भनिएको त यसलाई भन्दा यो चाहिँ तपाईँको चाहिँ धेरै जसो है, धेरै जसो केसहरूमा चाहिँ यो जग्गा चाहिँ नछुट्याइकन मान्छेले के गर्छन् त भन्दा सानो जग्गा बनाउँछन्, पशुलाई एक ठाउँमा एकदम चाहिँ कोचेर राख्छन् अनि अमानवीय व्यवहार हुन्छ, दफा 27 हनन भएको पाइन्छ पशु स्वास्थ्य पशु ऐनको। अनि मान्छेलाई पैसा कमाउनुसँग मात्रै मतलब छ, उता रोग फैलिन्छ, यसले समस्या हुन्छ भन्ने कुरा उसले ख्यालै गरेको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब हामीले यसमा धेरै जसो चाहिँ हामीले यसमा के कुराहरू विचार गर्नुपर्ने हुन्छ त भन्दा 6500 कम्तीमा पनि 6500 वर्ग मिटरको क्षेत्रफल हुनुपर्छ। अब कहिलेकाहीँ कम्तीमा 6500 वर्ग मिटर नदिकन 6500 वर्ग मिटर दिन्छ अनि यसरी चाहिँ ग्रेटर देन 6500 स्क्वायर मिटर पनि दिन सक्छ। 6500 भन्दा घट्न पाएन, बरु बढ्न पायो। त्यही भएर यो ग्रेटर देन 6500 स्क्वायर मिटरमा टिक लाउनु होला। यदि यस्तो एरो टाइपको अप्सनहरू दिइराखेको छ, greater than, less than, equal to जस्ता दिएको छ भने त्यतिखेर चाहिँ तपाईँ चाहिँ ग्रेटर देन 6500 स्क्वायर मिटरमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। अर्को कुरो के याद गर्नु होला क्वारेन्टाइन स्थल निर्माण गर्दा कुनै पनि पशुपालन क्षेत्र अथवा पशु फार्म अथवा वधशाला अथवा हाट बजारबाट उक्त चाहिँ तपाईँको क्वारेन्टाइन स्थल चाहिँ 500 मिटर टाढा हुनुपर्छ। किन भन्दा त्यो क्वारेन्टाइन स्थलमा जस्तासुकै पशु आउन सक्छन्, रोग फैलिने समस्या आउन सक्छ, रोग त्यहाँबाट बढ्न सक्छ। ती कुराहरूलाई विचार पुर्याएर हामीले कम्तीमा पनि 500 मिटर टाढा चाहिँ अथवा 500 मिटरको दूरीमा चाहिँ रहेर चाहिँ तपाईँको चाहिँ यो गर्नुपर्छ भन्ने कुराहरू हामीले यहाँ चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। त्यसपछि आएर अर्को छ क्वारेन्टाइनमा राख्ने पशुहरूको लागि चाहिँ उचित मात्रामा चाहिँ तपाईँको चाहिँ दाना पानीको व्यवस्थापन हुनुपर्छ। विभिन्न लटमा ल्याएका पशुलाई छुट्टा छुट्टै राख्ने ठाउँको व्यवस्था हुनुपर्छ। पिउने पानीको, प्रकाशको, भेन्टिलेसनको, ढलको राम्रो व्यवस्था हुनुपर्छ। अनि यो पशुहरूलाई चाहिँ उकाल्ने र ओह्राल्ने ठाउँको प्लेटफर्मको व्यवस्था हुनुपर्छ। पशुहरूलाई चाहिँ उपचारको लागि चाहिँ भनौँ न कुनै रोग लागेको छ भने उपचारको लागि चाहिँ प्राविधिक कर्मचारीहरूको व्यवस्था भएको हुनुपर्छ। भ्याक्सिनहरू अथवा मासुहरू कुनै चाहिँ त्यहाँ क्वारेन्टाइनमा आउँछ चेक जाँचमा भने त्यसलाई चाहिँ शीत भण्डारमा राख्नुपर्ने जस्ता वस्तुहरू छन् भने त्यसलाई चाहिँ कोल्ड चेन मेन्टेन गर्ने व्यवस्था पनि त्यहाँ राख्नुपर्ने हुन्छ। र विभिन्न चाहिँ अन्य दक्ष कर्मचारीहरूको व्यवस्था गर्ने ताकि चाहिँ क्वारेन्टाइनमा कुनै पनि किसिमका समस्या नपरोस् भन्ने हिसाबका कुराहरू यहाँ लेखिएको चाहिँ छ। सबै इम्पोर्टेन्ट भएन, पहेँलो लगाइदिएको बढी इम्पोर्टेन्ट छ, त्यो याद गरेर जानु होला। जहाँसम्म दफा के अरे नियम 6 को कुरो छ, नियम 6 मा भनेको छ क्वारेन्टाइनमा राख्ने अवधिको कुरो गरेको चाहिँ छ। अब कुन पशुलाई कति दिन क्वारेन्टाइनमा राख्ने यो बडा इम्पोर्टेन्ट छ, यसबाट क्वेसन धेरै सोधेको चाहिँ छ। मैले यसको एउटा फर्मुला बनाइदिएको चाहिँ छु है। जस्तै यो फर्मुला हेर्नुहोस्, यो F2S भनेको फेरस साल्ट सल्फेट के अरे फेरस साल्ट सल्युसन हो कि, फेरस भनेको आइरन सल्फेट सल्युसन भन्छ, आइरनको इन्जेक्सनमा F2S, यो F2SO4 लेख्या हुन्छ। त्यही भएर F2S भनेको ferrous salt sulphate solution PPR रोग लागेको बेलामा नेभला सरले एबिसी क्याम्पमा चलाउँछ, यसरी सम्झिनु है। Ferrous sulphate salt solution PPR रोग लागेको बेलामा एनभिएल भनेको नेभला हो कि, नेभला एसआर भनेको सरले A square B C square हो, तर के अरे A2 B C2 हो, तर अब यसलाई के बुझ्नु भन्दा एबिसी भनेर बुझे हुन्छ। यसरी बुझेपछि यो 16वटा रोगको नाम तपाईँको माइन्डमा हुन्छ क्वारेन्टाइन अवधि सँगसँगै। कसरी पढ्ने त यसलाई भन्दा यफ भनेको एउटा एफएमडी हो जसको चाहिँ 14 दिनको हुन्छ, तपाईँले यहाँ देखिराख्नु भएको छ एफएमडी 14 दिन। त्यसै गरी अर्को यफ भनेको चाहिँ तपाईँको फल प्लेग हो। फल प्लेग भनेको चाहिँ बर्ड फ्लू पनि भन्न पाउनुहुन्छ तपाईँहरूले। यसको पनि तपाईँको के, यसको चाहिँ 21 दिन, बर्ड फ्लू अथवा फल प्लेग 21 दिन। अर्को छ यस, यस भनेको चाहिँ तपाईँको सिप एन्ड गोट पक्स हो, 21 दिन। भनेपछि यसो हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ यहाँदेखि चाहिँ तपाईँको यहाँसम्मको कुरामा चाहिँ कति छ त 21 दिन रहेको छ है, 21 दिन रहेको छ। यतापट्टि चाहिँ यो सबैको चाहिँ के छ त भन्दा 40 दिन रहेको छ है, यसको 40 दिन रहेको छ। यसरी सम्झिने हो कि, त्यही भएर यो सबै कुरा सजिलो तरिकाले बुझिन्छ। र जहाँसम्म यो दुईटाको कुरो छ एसआरको कुरो, यहाँ चाहिँ तपाईँको चाहिँ कति हुन्छ त 28 र 30 दिन हुन्छ, सजिलो तरिका। यसरी चाहिँ 28 अनि स्ल्यास गरेर 30 दिनको क्वारेन्टाइन भनेर बुझेपछि पुगिगयो, 28 र 30 दिनको क्वारेन्टाइन हुन्छ है। यति चाहिँ याद गर्नु होला। अब म तपाईँलाई भनिदिन्छु, नआत्तिनु होला। जस्तै एफ भनेको एउटा एफएमडी 14 दिन मान्नु होला, अरू सबैको चाहिँ तपाईँको 21 मान्नु होला। जस्तै फल प्लेगको 21 दिन, स्वाइन के अरे सिप एन्ड गोट पसको 21 दिन, पिपिआर आफैमा रोगको 21 दिन, पिपिआरलाई उल्टाइदिनुहोस् आरपी हुन्छ रिन्डरपेस्ट, त्यसको नि 21 दिन, एन भनेको एनडी 21 दिन, बी भनेको भेसिकुलर स्टोमेटाइटिस 21 दिन, एल भनेको लम्पी स्किन डिजिज 21 दिन है। यतिसम्म 21 दिनको क्वारेन्टाइन अवधि। त्यसपछि जामा यस भनेको स्वाइन भेसिकुलर डिजिज हो 28 दिन हुन्छ, आर भनेको रिफ्ट भ्याली फिभर हो 30 दिन हुन्छ है। त्यही भएर एसआरमा चाहिँ 28 देखि 30 यसलाई छुट्याइदिएको। जहाँसम्म तपाईँको A2 B C2 छ, एबिसी भनेर बुझ्ने हो। ए भनेको एउटा अफ्रिकन स्वाइन फिभर, अर्को चाहिँ अफ्रिकन हर्ट सिकनेस 40 दिन हुन्छ, बी भनेको ब्लु टङ 40 दिन हुन्छ, सी भनेको क्लासिकल स्वाइन फिभर 40 दिन हुन्छ, र अर्को सी भनेको सिबिपिपी भन्छ, कन्टाजियस बोभाइन प्लुरोनिमोनिया, त्यसको चाहिँ सबैभन्दा बढी हुन्छ 6 महिना है। त्यही भएर यसमा चाहिँ अर्को एउटा सीको चाहिँ तपाईँको चाहिँ फरक छ, एउटा सी चाहिँ तपाईँले यहाँ चाहिँ फरक पाउनुहुन्छ र उतापट्टि एउटा एफ चाहिँ फरक पाउनुहुन्छ, बाँकी सबै मिल्छ। त्यही भएर एउटा एफको चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ 14 दिन मान्ने हो होइन, एउटा एफको चाहिँ तपाईँको 14 दिन मान्ने हो, र अर्को चाहिँ यहाँ सीको चाहिँ 6 मन्थ मान्ने हो, 6 मन्थ मान्ने हो, र बाँकी सबै चाहिँ तपाईँको चाहिँ सेम नै छ है। बाँकी सबै चाहिँ 21-40कै रेन्जमा चाहिँ छ। यसरी गर्नुभयो भने यो फर्मुला वाइज जानुभयो भने दिन पनि कन्ठ हुन्छ र चाहिँ तपाईँको चाहिँ यतापट्टि कुन रोग हो 16वटा रोग पनि तपाईँको माइन्डमा सेट हुन्छ। प्र्याक्टिस गर्दै जानु होला, बुझिन्छ है। यो मैले सबै ठाउँमा यो फर्मुला लेखिदिएको चाहिँ छु, याद गर्नु होला। मैले यहाँ लास्टमा चाहिँ यो एसपिआई भनेर पनि भन्न सक्छ बर्ड फ्लूलाई, सरले फेरि एसपिआई भन्नु भएन नभन्नु होला, यति चाहिँ तपाईँले याद गर्नु होला। र सिबिपिपी भनेको कन्टाजियस बोभाइन प्लुरोनिमोनिया, यसको 6 महिनासम्मको हुन्छ। यो तलमाथि परेको छ, मैले फर्मुला वाइज पढाउनु कारण के थियो भन्दा तपाईँको माइन्डमा सेट होस् चाँडै भन्ने हिसाबले चाहिँ यस्तो गरेको हो है। ल, अब माथि जुन हामीले चाहिँ नियम 6मा जुन हेऱ्यौँ त्यसमा चाहिँ त्यो क्वारेन्टाइन अवधि जुन जति दिनको भनेको छ त्यसको अवधि समाप्त भएको 3 दिनभित्र चाहिँ पैठारीकर्ताले लैजानुपर्छ। यदि नलगाएमा क्वारेन्टाइन अधिकृत जफत गर्न सक्छ, जुन कुरा हामीले भनिसकेका छौँ अगाडि पनि। अब तपाईँको नियम 7मा के भनिएको छ त भन्दा परीक्षण गर्ने कार्यविधि हेर्नुहोस्। कुनै पनि क्वारेन्टाइनमा कुनै पशु अथवा पशुजन्य पदार्थ अथवा पशु उत्पादन सामग्री आउँछ भने त्यसलाई चाहिँ दुई तरिकाको परीक्षण गर्ने चलन छ। एउटा क्लिनिकल परीक्षण छ, अर्को प्रयोगशाला परीक्षण गर्ने चलन चाहिँ छ। क्लिनिकल परीक्षण भनेको चाहिँ तपाईँको बाहिरबाट यसो हेर्ने हो होइन, ट्याक्क चाहिँ भनौँ न एउटा चाहिँ बडी कन्डिसन यसको ठिक छ छैन, चाहिँ तपाईँको शारीरिक निरीक्षण तथा क्लिनिकल निरीक्षण भनिन्छ। बडी कन्डिसन यसको ठिक छ छैन भन्ने कुराहरू शारीरिक निरीक्षणमा हेरिन्छ र क्लिनिकलमा चाहिँ तपाईँको के हेरिन्छ त भन्दाखेरि चाहिँ टेम्परेचर कति छ, रेस्पिरेसन कति छ, हार्ट रेट कति छ र चाहिँ तपाईँको चाहिँ कचेरा सोचेरा छ छैन, यी कुराहरू चाहिँ हेर्छौँ। र प्रयोगशाला परीक्षण भनेको के हो त भन्दा त्यसको नमुना स्याम्पल लाने, जस्तै स्किन स्क्र्यापिङ लानुपर्ने होला अथवा कन्जन्टिभाको स्वाब लानुपर्ने होला अथवा चाहिँ मिल्क लानुपर्ने होला, कुनेलो सुनेलो पो छ कि त भन्ने कुराहरू लगायतका चाहिँ विभिन्न स्वाबहरू स्याम्पलहरू रोग अनुसारको स्पेसिफिक लगेर चाहिँ टेस्ट गराउने चाहिँ कामहरू चाहिँ हाम्रो चाहिँ हुन्छ भने त्यो दुईवटा कुरा चाहिँ नियम 7 बमोजिम चाहिँ परीक्षणको रूपमा पास भइसकेको छ भने बल्ल त्यसलाई चाहिँ क्वारेन्टाइन सर्टिफिकेट जारी गर्ने अथवा स्वास्थ्य प्रमाणपत्र जारी गर्ने काम चाहिँ हुन्छ। र परीक्षणको लागि नमुना लिँदा चाहिँ प्रत्येक प्याकेजबाट अथवा पार्सलबाट चाहिँ नमुना लिनुपर्ने हुन्छ। तर मानव एउटा गाडीमा हजारवटा प्याकेट छ भने प्रत्येकबाट लिँदाखेरि त तपाईँको त धेरै समय जान सक्छ। त्यही भएर तपाईँको त्यो जति त्यहाँ चाहिँ सामान छ त्यसको 10% प्याकेटबाट नमुना लिँदा हुन्छ है। त्यो कुरा चाहिँ यहाँ लेखेको चाहिँ छ। त्यही भएर मैले दानाको नमुना लिनु पर्यो, 100वटा बोरा हजारवटा बोरा ल्याएको छ, सबै हजारवटा बोरा खोल्दै नमुना लिँदै गर्दा त मेरो त 3-4 घन्टाभन्दा बढी समय जान्छ। त्यही भएर टोटल जति नमुना छ त्यसको 10% नमुना छुट्याउने र त्यसबाट स्याम्पल लिने र त्यो स्याम्पललाई चाहिँ तपाईँको चाहिँ मिक्स गर्ने एक ठाउँमा र त्यसबाट चाहिँ 500 ग्राम स्याम्पललाई चाहिँ एउटा भनौँ न स्थानीय अधिकारी, अर्को चाहिँ सार्वजनिक विश्लेषकसम्म चाहिँ पठाउने। दानाको हकमा त्यस्तो गरिन्छ। मासुहरूको हकमा चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ 10% नै हो, तर यति नै उति नै लिनुपर्छ भनेर कहीँ लेखेको चाहिँ छैन, प्रतिशत चाहिँ 10 नै हो। ल, अब यसपछि नियम 8मा भनेको छ क्वारेन्टाइन अधिकृतको काम भनेको छ। अब काम मैले तपाईँलाई सरसर्ती आफै हेरे नै बुझिन्छ, भनिराख्न पर्ने आवश्यकता मैले त्यति देखिनँ, किन भन्दा पशु, पशुजन्य पदार्थ, पशु उत्पादक सामग्री चाहिँ क्वारेन्टाइनमा राखेर चाहिँ त्यसलाई उपचार भए नभएको, दाना पानी दिए नदिएको चाहिँ जाँच गर्ने, नमुना सङ्कलन गर्ने, नमुना प्रयोगशालामा पठाउने, सरसफाइ गर्न लगाउने होइन, र चाहिँ निसङ्क्रमण गर्न लगाउने, विदेशी मुलुकसँग भनौँ न एक तरिकाले चाहिँ सम्बन्ध कायम राखिराख्ने, ताकि कुन रोग नेपालमा अरू देशबाट फैलिने चान्स हुन्छ अथवा हाम्रो देशबाट कुन रोग बाहिर जाने चान्स हुन्छ त्यसको बारेमा थाहा हुन्छ। त्यसै गरी आएर चाहिँ यदि चाहिँ अब भनौँ न केही गरी चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे कुनै रोगको शङ्का लागेको खण्डमा चाहिँ आफूभन्दा माथिल्लो निकायमा तत्काल चाहिँ तपाईँहरू चाहिँ जानकारी गराउने, यी कुराहरू चाहिँ तपाईँलाई चाहिँ एउटा क्वारेन्टाइन अधिकृतको काम भनेर भनेको चाहिँ छ। यति कुराहरू चाहिँ तपाईँले यसमा बुझ्नुहोला। त्यसपछि अर्को भनेको छ नियम 9मा असङ्क्रमण क्षेत्रबाट ढुवानी भएको मानिने। अब सङ्क्रमण स्थल बाहेकका जति क्षेत्र छन् त्यो सबै असङ्क्रमण क्षेत्र हुन्। अब असङ्क्रमणको अर्थ भनेको चाहिँ सङ्क्रमण नफैलिएको ठाउँबाट ढुवानी गर्न पाइन्छ। जुन ठाउँमा चाहिँ सङ्क्रमण फैलियो त्यो ठाउँबाट चाहिँ ढुवानी गर्न पाइँदैन। यो कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ बुझ्नुहोला। त्यो भएर असङ्क्रमण क्षेत्रबाट ढुवानी भएको मानिने किन भनियो त भन्दा सङ्क्रमित क्षेत्रहरूबाट चाहिँ ढुवानी गर्न हुँदैन, त्यस कारणले असङ्क्रमण क्षेत्रबाट ढुवानी भएको मानिने भनेर चाहिँ बुझ्नु चाहिँ पर्यो है। ल, अब नियम 10मा भनेको छ क्वारेन्टाइन प्रमाणपत्र। क्वारेन्टाइन प्रमाणपत्र त क्वारेन्टाइन अधिकृतले दिन्छ, सबैलाई थाहा भयो, तर यसको मान्य अवधि कति दिनको हुन्छ भन्दा 10 दिनको हुन्छ। र स्वास्थ्य प्रमाणपत्र भनेको त जनसुकैले दिन सक्छ, त्यो दर्ता बाल पशु चिकित्सकले दिन सक्छ, क्वारेन्टाइन अधिकृतले दिन सक्छ, तर त्यसको मान्य अवधि कति दिन हुन्छ भन्दा त्यसको चाहिँ जम्मा 3 दिन अथवा 72 घन्टाको हुन्छ। यति कुरा चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ याद गर्नुहोला है। ल, अब यहाँ चाहिँ नियम 10मा क्वारेन्टाइन प्रमाणपत्रको हकमा चाहिँ विभिन्न जनावरको लागि छुट्टा छुट्टै स्वास्थ्य प्रमाणपत्र अथवा सेनिटरी प्रमाणपत्रको व्यवस्था भएको छ। जस्तै कुकुर बिरालोको लागि फारम नम्बर 1 भर्ने, घरपालुवा जङ्गली पशुको लागि फारम 2, बिरेको लागि फारम 3, मासुको लागि फारम 4, अनि गएर चाहिँ विभिन्न आहाराहरूको लागि चाहिँ फारम 5, घोडा जातिको लागि फारम 6, कुखुराको चल्लाको लागि फारम 8 र चाहिँ कुखुराको लागि चाहिँ फारम 7। यसरी चाहिँ प्रत्येक फारमले चाहिँ तपाईँको कुन पशु ढुवानी हुँदैछ भन्ने कुरा चाहिँ इङ्गित गर्छ। र क्वारेन्टाइन प्रमाणपत्रको अवधि 10 दिनको हुन्छ, स्वास्थ्यको 3 दिनको हुन्छ अथवा 72 घन्टाको हुन्छ। यो कुराहरू जानकारी भइहाल्यो तपाईँहरूलाई। अब जहाँसम्म नियम 11 को कुरो छ, नियम 11मा लिलाम बिक्री गर्न सक्ने भन्ने कुराहरू गरेको चाहिँ छ। अब लिलाम भने क्वारेन्टाइन अधिकृतले गर्छ। यदि पशुलाई चाहिँ लैजा भनेको चाहिँ भन्दा पनि लगेन भने चाहिँ क्वारेन्टाइन अवधि समाप्त भएको 3 दिनभित्र पनि नलगेको खण्डमा लिलाम गर्ने हो। त्यही भएर 7 देखि 15 दिनको सूचना निकालेर चाहिँ लिलाम गर्न चाहिँ सक्छ। लिलाममा चाहिँ तपाईँको चाहिँ 5% रकम धरौटी राख्नुपर्ने हुन्छ। कुनै पनि व्यक्तिले लिलामको बोली लगाउन आउँछ भने त्यसलाई 5% रकम धरौटी राख्नुपर्ने हुन्छ र धरौटी फिर्ता पनि हुन्छ यदि उसको चाहिँ त्यो चाहिँ भनौँ न एक तरिकाले चाहिँ उसको बोली परेन भने। र मूल्य निर्धारण समिति 3 सदस्य हुन्छ, मैले अघि भनिहालेँ। क्वारेन्टाइन अधिकृत अध्यक्ष हुन्छ, भन्सार कार्यालयको अधिकृत प्रतिनिधि सदस्य र कोष तथा लेखा नियन्त्रण कार्यालयको अधिकृत प्रतिनिधि सदस्य हुन्छ। र लिलाम गर्दाखेरि चाहिँ जति न्यूनतम मूल्य सरकारले तोकेको छ त्यसमा पनि त्यो लिलाम हुन पाएन, बिक्री भएन भने त्यसमा 10% चाहिँ मूल्य चाहिँ त्यसलाई फेरि घटाएर पुनः अर्कोचोटि लिलामको सूचना निकाल्ने। यसरी पनि लिलाम हुन नसकेमा चाहिँ तपाईँ चाहिँ भनौँ न एकचोटि चाहिँ तपाईँको चाहिँ लिलाम गराउँदाखेरि चाहिँ 10% मूल्य के अरे लिलाम गराउँदा भएन भने त्यसमा 10% चाहिँ रकम घटाएर त्यसलाई पुनः अर्कोचोटि लिलाममा लानुपर्छ। र यसरी पनि लिलाम हुन नसकेमा चाहिँ डाइरेक्ट सिधै चाहिँ तपाईँको लिलाम समितिद्वारा चाहिँ बिक्री वितरण गर्न चाहिँ सक्छ भन्ने कुराहरू गरेको चाहिँ छ। यति चाहिँ मैले तपाईँहरूलाई परिच्छेद 2 सम्मको कुरा चाहिँ नियमावलीको चाहिँ आज मैले तपाईँलाई भने। अब यहाँ तपाईँको केही क्वेसनहरू आएको चाहिँ छ र टाइम पनि अब हाम्रो सकिन लागेको छ। त्यही भएर अब मैले तपाईँलाई यहाँ क्वेसनलाई सल्भ गरेर अनि आजको उसलाई चाहिँ मैले टाइमलाई के अरे उसलाई टपिकलाई चाहिँ इन गर्छु र भोलि यसैलाई कन्टिन्युएसन गर्छु र परिच्छेद 3बाट र चाहिँ तपाईँको केही प्रदेशका पनि लोकसेवा पशु स्वास्थ्य पशु ऐनका चाहिँ कुराहरूलाई भोलि हामी समेट्छौँ र भोलि हाम्रो पशु स्वास्थ्य पशु ऐन नियमावली र प्रादेशिक ऐन तथा नियमावली हामी कम्प्लिट चाहिँ गर्छौँ। यहाँ चन्द्राजीले लेख्नु भएको छ, सर यो सुर्खेत र रूपन्देही हो भनेर लेख्नु भएको छ। हो, सुर्खेत र रूपन्देही नै हो। सुर्खेतमा 2080 सालमा, रूपन्देहीमा 2081 सालमा भएको हो है। ल त्यसपछि ल अरू त्यस्तो खासै क्वेसन तपाईँहरूको आएको चाहिँ छैन। त्यही भएर मैले अब यसमा अरू थप विषयवस्तु तपाईँलाई सोध्नुपर्ने अवस्था छ भने राख्नुहोस्। एकैछिन फ्लोर ओपन गरेको चाहिँ छु। यसलाई पढ्दा जाँदाखेरि दफा उपदफा नियम उपनियम पढ्दै जाँदा टाउको एकदम दुखाइ हुन्छ साथी, हेर्नुहोस् है। तर तपाईँ ऐन कानुन चाहिँ बिस्तारै एकचोटि पढ्नुहोस्, दुईचोटि पढ्नुहोस्, तिनचोटि पढ्नुहोस्, बिस्तारै पढ्दै जाँदाखेरि तपाईँलाई यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको एउटा चाहिँ माइन्डमा चाहिँ सेट भइरहेको छ कि लाई फलाना दफामा यो कुरा उल्लेख गरेछ, फलाना दफामा यो कुरा उल्लेख गरेको छ। अनि यसले के हुन्छ त भन्दाखेरि तपाईँलाई चाहिँ यही सजिलो लाग्न थाल्छ। त्यही भएर यो हेर्दाखेरि गाह्रो जस्तो लाग्छ, ऐन कानुनका कुराहरू बल्झिदो जस्तो लाग्छ, तर सिम्पली यसो 10 चोटि हेर्ने हो भने चाहिँ यही सजिलो हुन्छ। किन भन्दा धेरैजनाले यसलाई गाह्रो मान्छन्। अब यो ऐन कानुनलाई नै गाह्रो मान्ने हो भने चाहिँ फेरि भोलिका दिनमा अरूहरूले चाहिँ पढेर नाम निकालेर फेरि हामी पछि पर्लौँ। त्यही भएर जुन गाह्रो छ त्यसलाई बढी फोकस गरेर पढिदियो भने लोकसेवामा सफल भइन्छ। त्यही भएर तपाईँलाई यसलाई चाहिँ गाह्रो नमानिकन हेर्नुहोला र भोलि हामी चाहिँ यसका नियमावलीका कुराहरूलाई कभर गराउँछौँ। यति मैले तपाईँलाई यसमा चाहिँ जानकारी चाहिँ मैले।